एउटा मोर्चा बनाएर अगाडि जानु यो गलत बाटो हो। उनीहरूले आफ्नै खुट्टामा बन्चरोले हान्ने बाटो हो, यो गलत बाटो हो। यो सरकार ढल्नुपर्छ। अब राजा कस्तो चाहिँ खाले राजा भनेर त जवाब दिनु पर्यो नि। थुन्ने राजा, जेलमा कोच्ने राजा, निरङ्कुश राजा, अत्याचारी राजा, हिजो विकास निर्माण केही भएन त्यस्तो राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने।
सीपी मैनाली दरबार छिरे, यस्तो आरोप पनि अहिले तपाईमाथि सुरु भएको छ,
राज संस्थालाई भूत भन्ने बाबुरामले, तर उनीहरूको गलत नीतिको भूतलाई उनीहरू फेरि बोकेको छ।
बोकेर हिँड्दैछन्, किन जनतालाई फेरि बेकुफ बनाउन सकिन्छ कि भन्ने।
आज देशव्यापी रूपमा यिनीहरूको सत्ताधारी दलहरूको विरुद्धमा, संसदवादी दलहरूको विरुद्धमा जनताको असन्तुष्टि छ। हाम्रो मुलुकमा तातै खाउँ जलिमरौँ गरेर छिटो परिवर्तन हुँदो रहेन रहेछ। जनता र राष्ट्रको हितमा छैनन् भनेर विरोध भइरहेको छ, यी भइरहेको छ नि त। नेपाली काङ्ग्रेसका सर्टेन नेताहरूलाई अगाडि सारेर यो नेपाललाई चाहिँ हिन्दू गणतन्त्रमा परिवर्तन गर्ने।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव पूर्व उप प्रधानमन्त्री सीपी मैनाली हुनुहुन्छ। सीपीजी, स्वागत छ।
ओ धन्यवाद।
राजा जता जान्छन् त्यतैबाट आउने राजाका कुराहरूले दलहरूलाई तनाव भएको स्थिति छ। काङ्ग्रेस किन मौन छ यसमा? अरू त सबै कराइसके, प्रतिक्रिया दिइसके, काङ्ग्रेसको मौनता के हो भन्ने खालको जिज्ञासा हिजोसम्म थियो, आजदेखि त्यो पनि रहेन। किनभने शेरबहादुर देउवाले राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक छैनन्, उनलाई राजनीति गर्न रहर भए राप्रपाले पार्टी अध्यक्ष बनाए हुन्छ भन्ने अभिव्यक्ति दिए शेरबहादुर देउवाले। शेरबहादुर देउवा जस्तो प्रजातन्त्रवादी हुँ भन्ने नेताले पनि यो अभिव्यक्ति दिइसकेपछि अब काङ्ग्रेस पनि बोलो भन्नुपर्ने हुन्छ। यी सबै बोले, त्यसका बावजुद राजाले पनि एउटा सन्देश दिएका छन् गोर्खाबाट, कसैले डराउनु आत्तिनु पर्दैन, मुलुकलाई शान्ति चाहिएको छ भन्ने अभिव्यक्ति राजाको पनि आयो। दलहरूको अभिव्यक्ति र राजाको गोर्खाको यात्रा र अभिव्यक्ति, यी कुराले के सन्देश दिइराखेको छ सीपीजी, यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
वास्तवमा अहिले देशमा बडो गम्भीरतापूर्वक हैन, अब बाहिरबाट सतहबाट हेर्दा राजा पक्षीय अथवा गणतन्त्र पक्षीय भन्ने लागे पनि हैन, भन्न सकिने एउटा बहस विवाद र द्वन्द्व सिर्जना भएको छ। तर त्यसको अन्तर्वस्तुमा गएर तपाईँ हेर्नुहुन्छ भने वास्तवमा नेपाललाई एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न एउटा मुलुकको रूपमा राख्ने कि यसलाई भनौँ न यसको स्वतन्त्र सार्वभौम सत्तालाई कमजोर बनाउँदै बनाउँदै हैन यसको त्यो पहिचान र त्यो अस्तित्वलाई मिनिमाइज गर्ने र बाह्य शक्तिको नियन्त्रणको एउटा गोटी बनाउने भन्ने विषयको द्वन्द्व हो यो अन्तर्वस्तुमा चाहिँ। बाह्य रूपमा यो राजतन्त्र पक्षीय अथवा गणतन्त्र पक्षीय द्वन्द्व देख्यो भने देश जोगाउने कि देश डुबाउने भन्ने विषय हो यसको अन्तर्वस्तुमा। किनभने अहिले जति पनि, जस्तो तपाईँले अघि नै भन्नुभयो, यी शासक दलहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एस र उनलाई सघाउने अरू दलहरू, यी सबै शासक दल छन्। अब यदि यो देश जोगाउने र देश डुबाउने द्वन्द्व बढ्दै गयो भने यी सबै एकै ठाउँमा आउन पनि सक्छन्। यिनीहरूको अहिले चर्चा पनि भइसकेको छ कि एउटा कथित राष्ट्रिय सरकार बनाऊ, भए जति सबै दलहरूको सरकार बनाऊ भन्ने विषयमा पनि चर्चा त चलिरहेको छ। यो त्यति भनौँ न यो यसले ठोस आकार त लिएको छैन, तर चर्चामा त आएको छ हैन। उनीहरू त्यो ठाउँमा पनि पुग्न सक्छन् र त्यसो गरेर विगत कालमा जे जति राष्ट्रलाई कमजोर बनाउने र देशको स्वतन्त्र सार्वभौम पहिचानलाई डुबाउँदै लैजाने जुन प्रवृत्तिहरू, जुन कामहरू भए, त्यसलाई नै अघि लैजानको निम्ति संसदवादी दलहरू मोर्चा कसेर उत्रिने र अब अर्कोपट्टि विशेष गरिकन अहिले बढी मुखरित भएर आएको पक्ष जनताको असन्तुष्टिसँगै गाँसिएर जनताको असन्तुष्टिलाई नै साथमा लिएर बढिरहेको अर्को पक्ष अब राजसंस्थावादीहरूको पनि छ। अब यो पक्षले भलै उनीहरूले राजा कमजोर हुँदै गएपछि, राजाको अधिकार हटाउँदै गएपछि, राजालाई विस्थापित गरेपछि देशको स्वतन्त्रता सार्वभौमिक सत्ता झन् कमजोर हुँदै गयो र देश डेमोक्रेसी पनि खोक्रो भयो, त्यसलाई सही ढङ्गले चलाइएन, संविधान पनि दलहरूले बनाउने तर त्यसलाई लागू नगर्ने भयो र जनताको प्रजातान्त्रिक अधिकारहरू पनि अब ती पनि वास्तवमा नाममात्रका भए, ती धनतन्त्र, शक्तितन्त्र, लुटतन्त्रमा बदलियो। अब सिस्टम पनि प्रजातान्त्रिक वेस्टमिनिस्टर सिस्टम भनेको पनि भागभण्डा तन्त्रमा परिणत भयो भन्ने गुनासो त छ, आक्रोश पनि छ यसपछि। र यस्तो भएकोले राज संस्था सहितको डेमोक्रेसी चाहियो भन्ने त्यो पक्ष छ। र तर यति भए पनि अब यता यो यस्तो परिवर्तन ल्याउने संसदवादी दलहरूको पक्षका केही भएका परिवर्तनहरूलाई बढाइ चढाइ गर्दै त्यसलाई जोगाउनुपर्छ, नत्र प्रतिगमन हुन्छ, निरङ्कुश तन्त्र आउँछ, मुख बन्द हुन्छ, सबैलाई जेलमा कोचिन्छ भन्ने डर फैलाउने बाहेक उनीहरूसँग पनि बढी अरू तर्कहरू देखिन्नन्। हामीले यसरी होइन देशको जनताको अधिकार कागजमा मात्रै होइन, वास्तवमा जनतालाई अधिकार सम्पन्न बनायौँ। जनतालाई देशमा यति धेरै गरिबी, महँगी, बेरोजगारी फैलेको छ, करोडको भन्दा बढी सङ्ख्यामा बाहिर युवा जनशक्तिले पलायन हुनु परेको छ, जानु परेको छ। देशप्रति देशमै बसेर यहीँ काम गर्ने आशा छैन, होइन, त्यस्तो किसिमको उत्साह पनि छैन मानिसहरूकोमा बाहिर जाने, अलिकति अनुकूलता हुने बित्तिकै बाहिर भागिहाल्ने एउटा प्रवृत्ति बढिरहेको छ। तिनलाई रोक्ने र देशलाई सक्षम यी सबै जनशक्तिलाई देशमै कायम राख्दै देशकै साधन स्रोतहरूलाई सही ढङ्गले व्यवस्थापन गर्दै उनीहरूलाई रोजगारी दिने, उत्पादन बढाउने, परनिर्भरता घटाउने, अब यो व्यापार घाटा घटाउने र देशलाई समृद्धि र स्थिरतातर्फ लैजाने उनको पनि कुनै बाचा बन्धनहरू छैनन्। खालि के भने हामीले जे ल्यायौँ एकदम राम्रो ल्यायौँ, गणतन्त्र ल्यायौँ, लोकतन्त्र छ भन्दै यो गणतन्त्र र लोकतन्त्र आइसकेपछि 46 सालदेखि सुरु गर्दै यसम्म आइपुग्दा जे जति जनताका हक अधिकारहरू खोसिएका छन्, जनता बेरोजगार गरिब बनेका छन्, जनताले विदेश जानु परेको छ र देशप्रतिको आशा मरिरहेको छ, यो कुरालाई उपचार गर्ने सन्दर्भमा उनीहरूको पनि कुनै प्रतिबद्धता, कुनै नीति कार्यक्रम, कुनै ठोस काम उनीहरूको पनि छैन। त्यस कारण उनीहरू यी संसदवादी दलहरू पनि बाह्य शक्तिको आड भरोसामा जे जस्ता सतही परिवर्तन होइन, जनताको हक अधिकार बढाउने नाउँमा देशको सिस्टम, शासकीय व्यवस्था बाह्य शक्तिलाई अनुकूल हुने गरी बदलेको नाउँमा, जस्तो सङ्घीयता आयो, नेपाललाई त्यसले फाइदा गरिरहेको देखिँदैन, जुन किसिमको संरचना छ त्यसले होइन, जुन किसिमको शासन व्यवस्था आयो जुनमा चाहिँ अब भनौँ न चुनाव चाहिँ भनौँ न एउटा पैसाको खोलो बनाउने एउटा उपक्रम बनेको छ होइन, यसले चाहिँ जनतालाई कुनै जुन जनताको अपेक्षा अनुसार परिवर्तन, व्यवस्थामा परिवर्तन भएपछि अवस्थामा परिवर्तन गर्ने काम हुनुपर्ने भन्ने जनताको अपेक्षा विपरीत भएका काम चाहिँ ती गलत भएर त्यसलाई सच्याउँछु भन्ने कमिटमेन्ट छैन, त्यो एकापट्टि छ। अर्कोपट्टि ती कुराहरूको विरोध, प्रतिको विरोध र आक्रोश पनि छ। तर कसरी भनौँ न देशलाई 63 सालसम्म सङ्घर्षको क्रममा आएको देशका तिनटै सरोकारवाला पक्षहरू राजा, सात दल, माओवादीले 63 सालको वैशाख 10 गते कमिट गरेको राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत नै जनता हो र त्यस कुरालाई आत्मसात गर्दै अबको समावेशी लोकतन्त्र, अबको समावेशी लोकतन्त्र अगाडि बढाउँदै देशमा स्थिरता र सुशासन र समृद्धि ल्याउने विषयमा जुन कुराहरू भएका थिए ती उल्लङ्घन भएका कुरालाई कसरी चाहिँ सही ट्र्याकमा ल्याउने भन्ने कुरा पनि आएको छैन। खालि देशमा के छ भने संसदवादी दलहरूले गरेका गलत कुराहरूको विरोधमा चर्को असन्तुष्टि, आक्रोश, विरोध, विग्रह गर्ने कुराहरू छन्, तर त्यसलाई सही ढङ्गले कसरी स्वतन्त्रता सार्वभौमिक सत्तालाई बलियो बनाउने, जनतालाई अधिकार सम्पन्न बनाउने, स्थिरता ल्याउने, विकासमा गर्ने भन्ने दिशामा मोड्ने हो, त्यो कार्यक्रम पनि त्यताबाट आएको देखिँदैन होइन।
अब यताबाट उनीहरूले बाह्य शक्तिको बलले आएका कथित यी बाह्य परिवर्तनका कुरालाई बढाइ गर्ने कुरा मात्रै छन्, जनताका आक्रोशलाई ठम्याउने कुरा छैन, त्यसलाई सम्बोधन गर्ने कुरा छैन। कारण यो किसिमको द्वन्द्व बढ्दै गयो भने त्यसले विग्रह त अवश्य ल्याउँछ, तर त्यसले देशलाई सही टुङ्गोमा पुर्याउँदैन। तर मलाई के लाग्छ भने यी दुइटै अतिहरू होइन, जे जति बाह्य शक्तिको आड भरोसामा परिवर्तन गरिए सतहमा र त्यसले त्यसलाई एट एनी रेट जुनसुकै हालतमा पनि तिनीहरूलाई टिकाउँछौँ, जनता मरे मरुन्, भोका भए भउन्, बेरोजगार भए भउन्, देशबाट पलायन कसे कसुन् भन्ने यो संसदवादी दलहरूको यो अति र अर्कोको आक्रोश, राज संस्थालाई मान्नेदेखि लिएर जनसाधारणको आक्रोश, जसमा निश्चित किसिमको सामाजिक आर्थिक कार्यक्रमले डोर्याउन सकिरहेको छैन, यी त्यस्तो यो किसिमको आक्रोश र यो किसिमको ढिपी, सत्ताधारीहरूको यो ढिपीले देशमा अब यदि यही बढ्दै बढ्दै गएर झडपको स्थिति आउने हो भने अब त्यसबाट चाहिँ बाह्य शक्तिहरूले नेपाललाई अझ कमजोर पार्न चाहने शक्तिहरूले फाइदा उठाउन सक्ने एउटा खतरा पनि देखिन्छ होइन। त्यसले गर्दा हामी यो न त यो संसदवादी दलहरूको अति यो खोक्रा कुराहरू, सतही कुराहरू जे ल्याइए ती सबका सब ठिक छन् र त्यसलाई त्यसको पक्षमा जनतालाई पेलेरै जानुपर्छ भन्ने अतिको पक्षमा छ नेकपा माले, हामी छैनौँ त्यसको पक्षमा। न त हामीहरू यी शासक दलहरूले गरेका राष्ट्रलाई घात गर्ने कुराहरू, कमजोर बनाउने कुराहरू, जनताको जीवनलाई अप्ठ्यारो पार्ने कुराहरू, डेमोक्रेसीलाई खोक्रो बनाउने कुराहरू, अब गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार बढाउने कुराहरू को विरोधको क्रममा जुन आक्रोश उत्पन्न भएको छ, विरोध छ, तर त्यसलाई सही बाटो देखाउने सामाजिक आर्थिक कार्यक्रमहरू अगाडि आइरहेको देखिँदैन, राजनीतिक सामाजिक आर्थिक कार्यक्रमहरू देखिँदैन। त यो अतिको पक्षमा पनि हामी छैनौँ। त यो शासकवादी दलहरूले, शासक दलहरूले गरेका यी गलत कुराहरू बाट देशलाई भनौँ मुक्त गर्ने हो, जनतालाई मुक्त गर्ने हो, यसबाट जनतालाई उद्धार गर्ने हो भने वास्तवमा अहिले यो परिवर्तन, यो अहिलेको जुन सिस्टम छ, अहिलेको जुन नीतिहरू छन्, जुन ढङ्गले शासन चलिरहेको छ, यसलाई बदल्ने स्पष्ट खाका, राजनीतिक, आर्थिक, सामाजिक र सामग्रिक खाका चाहिँ लिएर यो असन्तुष्टि र आक्रोशलाई च्यानलाइज गर्न सकियो भने मात्रै त्यसले देशमा एउटा सार्थक परिणाम ल्याउन सक्छ, सार्थक परिवर्तन ल्याउन सक्छ। त यो कुरा भइरहेको छैन, जसप्रति नेकपा माले हामी, म सन्तुष्ट छैनौँ। यसका मुख्य गरी अब पुराना दलहरू, उनीहरूको शासक दलहरू, संसदवादी दलहरूले बाह्य शक्तिहरूको आड भरोसा र निर्देशन, पैसा र शक्तिको बलमा जुन कुराहरू ल्याए त्यो त्यसले देशमा जनताले आकाङ्क्षा गरेको परिवर्तन ल्याउन सक्ने थिएन र ल्याएको पनि छैन। जस्तो डेमोक्रेसी आए पनि खोक्रो छ, त्यो भनौँ सत्तातन्त्र धनतन्त्रमा परिणत भएको छ। यो अहिले लामो समयदेखि चल्दै आएको यो वेस्टमिनिस्टर प्रणाली पनि भागभन्डा तन्त्रमा गएको छ। अरू सबै चाहिँ राजनीतिकरण भएका छन् र माथि शिरदेखि पैतालासम्म भ्रष्टाचार व्याप्त छ। कुनै पनि काम पैसा अन्डर ह्यान्ड पैसा नपेलिकन कामै हुँदैन मान्छेको। र देशमा गरिबी र बेरोजगारी महँगी व्याप्त छ, हाम्रो परावलम्बन अत्यन्त व्याप्त छ। त यो स्थितिलाई टिकाइरहने संसदवादी दलहरूको नीतिको पक्षमा पनि उभिन सकिँदैन। कारण यस्तो काम गर्ने यी संसदवादी दलहरूको नेतृत्व, यिनका नीति, यिनका कार्यक्रमहरू, यिनका गतिविधिहरू, यिनका संरचनाहरूमा परिवर्तन गरेर हैन अगाडि गयौँ भने मात्रै सही ढङ्गले परिवर्तन गऱ्यौँ, तिनको ठाउँमा सही ढङ्गका आर्थिक, राजनीतिक, आर्थिक, सामाजिक, परराष्ट्र सबै नीतिहरूलाई लिएर यो विरोध र असन्तुष्टिलाई त्यस दिशामा मोड्न सक्यौँ भने मात्रै देशको भलो हुन्छ। जसको निम्ति भनौँ देशमा अब धेरै राजनीतिक शक्तिहरू, जस्तो कतिपय हामी जस्ता मार्क्सवादी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू, वामपन्थी शक्तिहरू र सबै खाले विभिन्न खाले देशभक्त शक्तिहरू एउटा यस्तो सार्थक परिवर्तन ल्याउनको निम्ति देशभक्तहरूको एउटा मोर्चा भन्नुहोस्, यी शासक दलहरूले, संसदवादी दलहरूले गरेका सबै क्षेत्रका जुन खराबीहरू छन् त्यसलाई तिनलाई विस्थापित गर्ने सही राजनीतिक सामाजिक आर्थिक नीतिको आधारमा एउटा देशभक्त शक्तिहरूको सङ्गठन, मोर्चा, वैकल्पिक शक्ति निर्माण गर्नु आजको काम हो र त्यसले नै मात्रै देशलाई सही निकास दिन सक्छ। यदि अहिले जनताको गरिबी, महँगी, बेरोजगारी, व्यथिति, विरोधको आक्रोश जुन छ, त्यो आक्रोशसँगै उभिएको अर्को आफूलाई राजसंस्थावादी भन्ने समूहले आफूमा रहेका कमीहरू हटाएर खालि आक्रोश प्रतिशोधको ज्वाला मात्रै अगाडि सारेर होइन, यी सबै कुराहरूको जुन देशमा जुन विथिति छ त्यसलाई सही ढङ्गको निकास दिने उनीहरूले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक नीतिलाई अगाडि सारेर जान्थे भने उनीहरूले पनि यो परिवर्तनको निम्ति योगदान गर्न सक्ने हो। त यो दिशामा जुन ढङ्गको अपेक्षा मानिसले गरेका थिए, यो 25 फागुनको राजाको पोखराबाट काठमाडौँ फिर्ती आगमनको सन्दर्भमा जुन स्वागत भएको थियो, त्यो स्वागतले गर्दा देशमा एउटा परिवर्तनको एउटा नयाँ धार अगाडि बढ्ने धेरै सम्भावना थियो। तर त्यसपछि पनि अब त्यसलाई अगाडि लाने सन्दर्भमा जे जति कामहरू भए, जस्तो कि पछि एउटा राष्ट्रवादीहरूको एउटा भेलाले पुराना राजनीतिज्ञ, अब भनौँ न राजसंस्थावादी राजनीतिज्ञ नभएर सुविधाले अगाडि सारेर जुन षड्यन्त्र अगाडि बढेको छ, त्यसले अघि मैले भने जस्ता सबै रिक्वायरमेन्टहरू त्यसले पुरा गर्न सकेको छैन। भनेको अहिले यो विरोध जनताको यो व्यवस्था, यसका सञ्चालक, यिनका नीति, यिनीहरूका कार्यक्रम, यिनका कामप्रति जुन विरोध र आक्रोश छ त्यसलाई सही कार्यक्रमको आधारमा च्यानलाइज गर्ने, त्यसलाई सही नीतिको आधारमा त्यसलाई चाहिँ अघि बढाउने जुन उसको एउटा भनौँ न एउटा तात्कालिक नीति कार्यक्रम आउनु पर्थ्यो, त्यो आएको देखिएन। अब त्यो नीति कार्यक्रम त आएको छैन र तर एउटा षड्यन्त्र चाहिँ अगाडि आयो। त षड्यन्त्र पनि जुन ढङ्गले सबै खाले परिवर्तनवादीहरू होइन, त्यस पक्षका सबै खाले परिवर्तनवादीहरूलाई पनि समेट्न त्यसले सकेको देखिएन, अथवा गृह कार्य कम भएको देखिन्छ। त्यसलाई षड्यन्त्रभन्दा पहिले कार्यक्रम आउनु पर्थ्यो। यी सबै विषयमा विकल्प के, जस्तो अब उनीहरूले भनौँ न राजासहितको डेमोक्रेसी भयो भने मात्रै देश जोगिन्छ भन्ने उनीहरूको मेन थेम भएको देखे पनि अब हामीले पनि विगतमा विभिन्न किसिमको होइन राज संस्थाका पनि विभिन्न किसिमको कालखण्डहरू देखेका छौँ। काहीँ राज संस्थाको सक्रियता भएको बेलामा जनताका अधिकारहरू खोसेका कालखण्डहरू पनि छन् होइन, जनतामाथि दमन भएका कालखण्ड पनि छन्। अब ती मानिसहरूले बिर्सेका पनि छैनन्। अब त्यो राज संस्था आउने हो, अब त्यो राज संस्था आउने, संवैधानिक आउने आदि इत्यादि भने पनि त हिजो त्यो राज संस्था सक्रिय भएको बेलामा जे जस्ता जनताको मुख थुन्ने र जनतालाई विभिन्न काममा चाहिँ रोक्ने जुन किसिमका काम भएका थिए त्यस्ता कुराहरू हुन्नन् भन्ने ग्यारेन्टी दिने कुनै अगाडि कुरा अगाडि सारेका छैनन्। त्यसले गर्दा अब राज संस्था सहितको डेमोक्रेसी भन्नेहरूले पनि अब आउने राज संस्था कस्तो हो, हिजोको जस्तै शासन गर्ने निरङ्कुश राज संस्था हो कि, अथवा अहिलेको अवस्थामा भन्ने हो भने 2063 सालसम्म जनताको जुन संयुक्त आन्दोलन भयो र 63 साल वैशाख 10 गते देशका तिनटै सरोकारवाला पक्षहरू बसेर राजा, सात दलका प्रमुख दलहरू र माओवादीको भनौँ सहमतिमा जुन किसिमको एग्रिमेन्ट भयो, राष्ट्रिय सत्ता र सार्वभौमिक सत्ताको जनता नै हो भन्ने यो बुद्धिलाई स्वीकार गर्दै अब देशमा भनौँ शान्ति, विकास, स्थिरता ल्याउने जुन कमिटमेन्ट भयो, त्यसैको निम्ति जुन 59 सालमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर त्यसको त्यो आन्दोलनकारी दलका पनि प्रमुख दलको नेतालाई राजाले नै त्यो देशकालको त्यो काम गर्ने अन्तरिम सरकारको प्रधानमन्त्रीमा शपथ ग्रहण गराएर जुन ढोका खोलियो होइन, त त्यो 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 जुन सहमति छ त्यो सहमतिमा आधारमा भएको राज संस्थाको उपस्थितिमै यो अग्रगामी डेमोक्रेसीलाई चलाउने जुन प्रतिबद्धता आएको थियो वैशाख 10 गते, त्यो प्रतिबद्धता चाहिँ 64 सालको मलाई लाग्छ जेठ असारसम्म त्यो प्रतिबद्धताकै आधारमा देश चलेको हो।
पुनर्स्थापित संसदले पनि त्यस प्रतिबद्धताकै आधारमा एउटा घोषणा पनि निकाल्यो, जसमा राज संस्था पनि धेरै अधिकार विगतका अधिकारबाट वञ्चित भएको भए पनि राज संस्थासँगै त्यो अग्रगामी डेमोक्रेसीलाई अघि लैजाने र देशमा स्थिरता, सुशासन, विकास आदि इत्यादि बढाउने कुरा त्यसको कमिटमेन्ट देखिएको थियो। अन्तरिम संविधान 2063 को यो माघ 1 गते आइसकेपछि अनिर्वाचित आन्दोलनकारीहरू पनि संसदमा आए र त्यसपछि मधेस आन्दोलनको ले सङ्घीयताको माग गरेर आन्दोलन गर्यो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आन्दोलनको मागै नबनेको र एउटा क्षेत्रका, एउटा क्षेत्र विशेषका जनसमुदायले मात्रै गरेको मागलाई सम्पूर्ण जनताको मागको रूपमा लिएर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यो मागलाई यदि हैन तराई क्षेत्रमा रहेका राजनीतिज्ञहरू माने राजनीतिक शक्तिहरूले जुन अगाडि सारेको थियो त्यसलाई महत्त्व दिएको भए, बढीमा बढी जनमत सङ्ग्रहमा लाने कुरा गरेको भए हैन त्यसले एउटा अनुमोदन पाउन सक्थ्यो। जनमत सङ्ग्रहले मा जाँदाखेरि कस्तो सङ्घीयता, कस्तो संरचना भएको सङ्घीयता हैन आदि इत्यादिको बारेमा छलफल भएर जनताले केही महिनासम्म बहस छलफल गरेर त्यसमा मतदान गरेर अब त्यसले जितेर आएको भए त्यो जुन स्वरूपको सङ्घीयताले विजय प्राप्त गर्थ्यो त्यही स्वरूपको त्यही संरचनाको सङ्घीयता आउँथ्यो हैन। नभएदेखि त्यो फेल हुन्थ्यो र त्यसको विकल्पमा जुन अब बहुधा माग भएको छ हैन, अधिकारहरू स्थानीय तहमा निक्षेपण गरिएको चाहिँ लचिलो एकात्मक व्यवस्था कुन आउँथ्यो त जनमतले भन्ने थियो। त्यसबेला तत्कालीन प्रधानमन्त्रीले एउटा क्षेत्रका मानिसहरूले माग गर्ने बित्तिकै त्यो माग चाहिँ देशभरिको मागको रूपमा लिएर त्यो सङ्घीयता कुन किसिमको सङ्घीयता, त्यसले के फाइदा दिन सक्छ, के त्यसका समस्याहरू हुन सक्छन् भन्ने विषयमा जनताले पर्याप्त छलफलै गर्न नपाइकन त्यो लादियो। यो 63 सालको फागुनको लास्ट 28-29 गतेतिर लादियो। त्यसले अहिले जुन संहिता आएको छ त्यसलाई हामी धान्न नसक्ने संहिताको रूपमा आएको छ र त्यसकै विरोधमा पनि जनताको एउटा आवाज बुलन्द भइरहेको छ। त्यसमा पुनर्विचार गर्नुपर्ने एउटा स्थिति आएको छ। त्यसपछि गएर मात्रै मलाई लाग्छ त्यस 64 सालको असार साउनतिर, जेठ असार साउनमा गएर होला, मलाई स्पष्ट डेट थाहा भएन, संसदमा आएको माओवादी, संसदमा ल्याइएका अनिर्वाचित माओवादी सांसदहरूले तत्काल गणतन्त्र घोषणा गर्नुपर्ने आवाज उठाएर संसदको अवरोध गरे। बजेट प्रक्रियामा पनि अवरोध भयो।
यो श्रृङ्खला तपाईँ अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको छ।
अनि मैले त्यो भएपछि मात्रै अब त्यस बेला त्यसलाई एउटा छ कि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा शक्ति, त्यो अधिकार खोसिएको राजालाई पनि हटाउनुपर्छ भन्ने मान्यतामा पुगेकोले उनको आधारमा उनीहरूको आग्रहलाई बोक्दै नेकपा माओवादीले केन्द्रले त्यो कुरा अगाडि सार्यो र त्यसलाई साथ दिएकोले यो पछि भनौँ न त्यस बेला 64 सालको असार साउनमा गएपछि त्यो खाले आन्दोलनपछिको एउटा सम्झौताले राज संस्थालाई क्रमिक ढङ्गले तत्काल निलम्बन गर्ने, संविधान सभाको पहिलो बैठकले विस्थापित गर्ने, तत्काल सङ्घीय गणतन्त्र घोषणा गर्ने आदि इत्यादि त्यो आइसकेपछि देशमा 63 साल वैशाख 10 गते जुन देशका तिनै खाले शक्तिको बिचमा जुन एउटा सन्तुलन, उनीहरूको इक्विलिब्रियम अफ स्ट्रेन्थको आधारमा जुन सहमति भएको थियो त्यसलाई एउटा बाह्य शक्तिहरूको, बाह्य एउटा शक्तिको जोडबलमा र नेकपा माओवादीको अग्रसरतामा त्यो सन्तुलनलाई खलबल्याइयो र त्यसमा एउटा निषेधको काम गरियो।
अलि
तीन खाले शक्ति मिलेर एउटा सहमति गर्ने अनि दुई खाले एकपट्टि आएर बाह्य शक्तिको बलमा त्यसलाई उखेल्ने, निषेध गर्ने जुन काम भयो त्यसले जुन देशमा एउटा असन्तुलित स्थिति पैदा गरिदिएको छ। अहिलेको धेरै भने यी समस्याहरूको जरोमा त्यो कुरा रहेको छ। र
सीपीजी, तपाईँले यो भन्दै गर्दा नि वैशाख 10 गतेको सम्झौता, त्यसमा भएको धोकाधडी र त्यहाँ भएको बेइमानी बारे सार्वजनिक रूपमा बाहिर विषयलाई राख्ने तपाईँ आधिकारिक मान्छे हो र?
अनि म
यो बारेमा राजाले या राजावादी त्यस बेलाका संलग्न दलहरूले त्यो पङ्क्तिले बाहिर ल्याउनु पर्ने भन्नुपर्ने विषय होइन।
एकदम
यो विषयमा किन राजा मौन छन् र सीपी मैनाली अगाडि आउनु पर्ने?
होइन, यसो तपाईँले ठिकै प्रश्न गर्नुभयो। यो पक्ष ठिक छ, राजा अथवा उहाँको भावनालाई प्रतिनिधित्व गर्ने राजनीतिक शक्ति होइन, अब एनी वान अफ देम होइन, कसैले पनि यो ल्याउनु पर्ने, त्यो पक्षले ल्याउनु पर्ने हो होइन। अब त्यो पक्षले अहिलेसम्म अब उनीहरूले राजा कसरी गए, जानु किन सम्झौता विपरीत थियो, त्यो त्यसमा कसरी चाहिँ धोकाधडी थियो होइन, बिट्रियल एउटा विश्वासघात गरिएको थियो भन्ने कुरालाई अगाडि सार्दै 63 साल वैशाख 10 गते खुद राजा पनि सम्मिलित भएर जुन त्रिपक्षीय सहमति बनेको थियो त्यो कुरामा अड्ने ग्यारेन्टीको साथमा होइन, त्यस बेला त उन राज संस्थालाई हटाइसकेको थिएन, त्यो तिनवटा खाले शक्तिको सन्तुलनमा जुन सहमति भएको थियो त्यो सहमतिमा अडेर नै देश नेपालको डेमोक्रेसीलाई हामीहरू चाहिँ समावेशी डेमोक्रेसी भन्छौँ अहिले आएर।
यो कुरा किन भन्दैनन् त राजावादी राजाका शक्तिहरू स्वयं राजा किन यो विषयमा बोल्दैनन् र सीपी मैनालीलाई खसखस यो के को खसखस भन्ने नि अहिलेको जिज्ञासा।
होइन, त्यो मेरो मैले अघि म होइन, त्यो यस्तो म एउटा यो द्वन्द्वको निकास कसरी होला भनेर सोच्ने र त्यसको निम्ति प्रयत्न गर्ने एउटा राजनीतिक सचेत एउटा नागरिक भएकोले मैले यो कुरा भने। तर वास्तवमा यो कुराको जिम्मेदारी मूलत होइन त्यो संस्था र त्यसको विचार प्रतिनिधित्व गर्छौँ भने त्योसँग सम्बन्धित राजनीतिक शक्तिले ल्याउनु पर्ने। अहिले त्यसै कारण म भन्दैछु अघि, अब यो जुन संसदवादी दलहरूले बाह्य शक्तिको आड भरोसामा उनीहरूको पेलानमा परेर जुन आलोच्य परिवर्तनहरू ल्याए, ठुल्ठुला परिवर्तन आलोच्य जस्तो भन्नु अहिले जनताबाट गणतन्त्रकै आलोचना भइरहेको छ, संहिताकै आलोचना भइरहेको छ, धर्मनिरपेक्षकै आलोचना भएको छ, निजीकरण उदारीकरणकै आलोचना भएको छ, विदेश नीतिको आलोचना भएको छ, यो अरू कैयौँ नीतिहरू जनता र राष्ट्रको हितमा छैनन् भनेर विरोध भइरहेको छ, यी भइरहेको छ नि त। यस्तो स्थितिमा निकास के हुनसक्छ भनेर मैले एउटा देशको राजनीतिक कर्मीको हिसाबले मैले यो चर्चा गरेको हो। तर के भने यसको मूल जिम्मेदारी त अब राजामाथि चाहिँ अन्याय भयो, विश्वासघात गरियो, अब राजालाई पनि स्थान दिएर सबै मिलेर जाउँ भन्नेहरूले अब राजा कस्तो चाहिँ खाले राजा भनेर जवाब दिनु पर्यो नि। कुनै जस्तो संसदवादी दलहरूले प्रचार गरेका गरेछन् कि राजा आयो भने सबैको मुख थुन्ने राजा आउँछ, सबैलाई जेल हाल्ने राजा आउँछ, निरङ्कुश तन्त्र चलाउने राजा हुन्छ। मानौँ 17 सालपछि आएको राजाको दक्षिणपन्थी राष्ट्रवादी कदमपछि जुन संसदीय व्यवस्थालाई तोडेर निर्दलीय पञ्चायती व्यवस्था लादिएको थियो, त्यस्तै व्यवस्था पनि आउँछ भन्ने झल्को दिने गरी जुन आरोप लगाइरहेका छन्, अब त्यो त्यस्तै हो होइन, त्यस्तो
जनताको आकर्षण फेरि त्यसैमा छ, त्यस्तै आरोपमा जनताको आकर्षण छ नि अहिले।
होइन यसो त्यस्तो जुन उनीहरूले आरोप लगाइरहेका छन्, अब त्यस्तो आरोप त्यो साँच्चै नै त्यस्तै आउने हो भने त केही होइन, जस्तो खाले राजा आए पनि केही दुःख नमान्ने समुदाय बाहेक ती थोरै नै हुन्छन्, ती बाहेक अरूले त त्यसलाई स्वीकार्दैनन्। यदि अहिले वास्तवमा अब राजसंस्थावादीहरूले राजामाथि अन्याय भएर उनले आउनुपर्छ भन्ने हो भने कस्तो खाले चरित्र बोकेको राजा, कस्तो खाले शिक्षा लिएको राजा आउनुपर्छ भनेर उनले भन्नुपर्ने हो नि। हो, यो नभनिरहेको कारणले गर्दा संसदवादी दलहरूले जस्तो अब परिवर्तन, यदि राजा आयो भने मुख थुन्ने राजा, जेलमा कोच्ने राजा, निरङ्कुश राजा, अत्याचारी राजा, हिजो विकास निर्माण केही भएन त्यस्तो राजा, यस्तो चर्चा गरिरहेकोले यो चर्चाको यो प्रचारको भ्रममा ठुलो समुदाय छ, केही बाहेक होइन, केही राजसंस्थावादीहरू बाहेक। अब राजसंस्थावादीमा पनि सबैले त्यस्तै संसदवादीले भने जस्तै राजा ल्याउन खोजेका पनि होइनन् होला। मैले पनि व्यक्तिगत ढङ्गले कुरा गर्दा कतिपय यसको निम्ति अभियन्ता रहेका राजसंस्थावादीसँग कुरा गर्दा होइन, त्यस्तो होइन। अब 63 साल वैशाख 10 गतेकै सहमतिको आधारमा चल्ने जाने हो, बहुदलीय परिपाटी भएकै राजसंस्था आउने हो र देशको विकास निर्माण गर्ने त दलहरूका चुनिएका प्रतिनिधिहरूले नै गर्ने हो। राजा भनेको त राजा त हामीले पनि सोचेको चाहिँ उनीहरूले भन्छन् कि अब राष्ट्रिय एकताको प्रतीक हुने बनाइएको दलहरू सम्मिलित पङ्क्तिले बनाएको संविधानको परिपालन गर्ने र देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको रक्षा गर्ने खालि राजा मात्रै खोजेको हामीले शासन गर्ने राजा अथवा संविधान बनाउने, कानुन बनाउने अथवा सरकार बनाउने, विघटन गर्ने यस्तो राजाका यस्तो किसिमको राजकीय शक्ति, कार्यकारी शक्ति भएको राजा होइन।
अघि मैले भनेको छु तिनवटा अधिकारमा गर्ने र त्यसरी तिनवटा काम गर्दै देशको सेवा गर्ने, स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपालको स्थिरता र विकासको निम्ति काम गर्ने राजा भनेर उनीहरू भन्छन्। तर के भने यो वैयक्तिक रूपले भन्दा उनीहरूले त्यो भने पनि उनीहरूका संस्थाहरूले जस्तो अहिले जुन नवराजीको एउटा नाम संयन्त्र बनेको छ, राज संस्था पुनर्स्थापना तेस्रो जनआन्दोलन समिति नामको एउटा बनेको छ, त्यसले घोषणाको रूपमा ल्याउनु पर्यो नि, हुनु पर्यो नि उनीहरूसँग, होइन? के को निम्ति कस्तो खाले अब राज संस्था पुनर्स्थापना भन्ने बित्तिकै कस्तो राज संस्था चाहिँ पुनर्स्थापना हुने त? बिचमा विगत कालमा भएकै जस्तो यदा कदा इतिहासमा देखिएकै जस्तो राज संस्थाका काम निरङ्कुश, जनताको अधिकारलाई अधिकार नदिने, पेलेर अघि लैजाने किसिमको राज संस्था ल्याउन खोजेको हो कि 63 साल वैशाख 10 गतेको कमिटमेन्टमा अडिएर जनताको सार्वभौम सत्ता र राजकीय सत्तालाई स्वीकार गर्दै जनप्रतिनिधिहरूले नै शासन चलाउने, विकास गर्ने जनप्रतिनिधिहरूले नै। तर के भने राजाले चाहिँ अघि भने जस्तो तिनवटा कुरा, राष्ट्रिय एकताको प्रतीक हुने, होइन, आज अहिलेको आधुनिक अहिलेको वर्तमान परिप्रेक्ष्यका जनताको विभिन्न समुदायका भावनाहरूलाई बुझेर त्यसलाई सम्मान गर्दै त्यसको प्रतीक हुने, संविधानको रक्षक हुने, भन्ने त्यसको परिपालक हुने र देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको रक्षा गर्ने, यी तिनवटा काम गरेर देशको सेवा गर्ने प्रतिबद्धता भएको संस्था खोजेको भन्ने विषयमा यी जो जुन त्यो अघि तपाईँले भन्नुभयो जुन यो परिवर्तन ल्याउनुपर्छ भनेर जुटेका राज संस्थावादी शक्तिहरू पक्षहरूले यी कुरालाई ल्याउनु पर्ने हो। सो नल्याउँदा के भएको छ भन्दा अब यी संसदवादी दलहरूलाई अब यो राज संस्था अब आउने राज संस्था भनेको अघि मैले भने नि त्यस्तै निरङ्कुश मुख बन्द गर्ने, जेलमा कोच्ने, एकदम जनताको हातखुट्टा बाँध्ने, विकास निर्माण गर्न नदिने किसिमको राज संस्था आउँछ भन्ने जुन प्रचार छ त्यो प्रचारले जनताको ठुलो सङ्ख्यामा त्यसले असर गरेको छ। त्यही कारण यसलाई खण्डन हुने किसिमको कस्तो राज संस्था हुने। अब डेमोक्रेसी भनेको पनि हामीले लामो समयसम्म नेपालको डेमोक्रेसीलाई हामीले एकाङ्की ढङ्गले बुझ्यौँ, होइन? अब एकाङ्की ढङ्गले बुझ्यौँ भनेको नै हाम्रो नागरिक अधिकार, मानव अधिकार र निर्वाचित जनप्रतिनिधिले शासन चलाउने परिपाटी भएको डेमोक्रेसी यो पश्चिमा मूल्य मान्यताको डेमोक्रेसी हो। यो 7 सालपछि लामो समयसम्म हामीले त्यसलाई फलो गऱ्यौँ। त्यो ती एक पक्ष त्यो ठिकै भए पनि त नेपालको डेमोक्रेसीसँग अभिन्न रूपले जोडिएका अरू कुरा पनि रहेछन्। हाम्रो डेमोक्रेसीले एकदम छाडा भएर स्वच्छन्दवादी भएर आफ्नो राष्ट्रियतालाई कमजोर गर्ने डेमोक्रेसी होइन। हाम्रो डेमोक्रेसीले हाम्रो राष्ट्रियतालाई बलियो बनाउनु पर्छ, होइन? एउटा जनताको अधिकारको आधारमा देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई कायम राख्ने त्यसको चरित्र हुनुपर्छ। यो लामो समयसम्म हामीले यो यस पक्षलाई डेमोक्रेसीसँग जोडेनौँ। त्यही कारण दोस्रो पक्ष यो हो। तेस्रो पक्ष के, हाम्रो बहुविविधता भएको मुलुक हो। सबै नेपालमा भएका सबै जातिहरूको पहिचान संविधानबाट दिने। अब जातिहरू र अर्को जात व्यवस्था पनि छ, वर्ण व्यवस्था छ, त्यसले ल्याएको छुवाछुत बहिष्करणलाई उन्मूलन गर्ने र देशको सबै जातिहरूमा समानताको आधारमा एकतालाई सुदृढ गर्ने किसिमको नीति, भनौँ बहुविविधतालाई सही ढङ्गले प्रतिनिधित्व गर्ने नीति तेस्रो। र चौथो कुरो के भने नेपाली जनताको जीविकाको अधिकारलाई सम्मान गर्ने, होइन, जनजीविकालाई उन्नत गर्ने कमिटमेन्ट भएको डेमोक्रेसी। के छन् खालि वेस्टर्न भ्यालुज अघि मैले भनेको होइन, भनौँ यो सार्वजनिक जनताको अधिकार, होइन, मौलिक अधिकार, अब निर्वाचित जनप्रतिनिधिहरूले शासन चलाउने व्यवस्था भएको डेमोक्रेसी वेस्टर्न भ्यालुजको भन्यो भने यो एउटा राष्ट्रियतालाई सम्वर्धन गर्ने पक्ष। दोस्रो, तेस्रो बहुविविधतालाई नेपाली जनताको एकतालाई बलियो बनाउने गरी सम्मान गर्ने कुरा र चौथो जनजीविकालाई भनौँ न सम्मान गर्ने, त्यसलाई चाहिँ ग्यारेन्टी गर्ने, यो किसिमको एउटा समावेशी डेमोक्रेसी यो आउनु पर्ने हो। अब यो विषयमा अब यो विगतको गल्तीलाई सच्याएर जाउँ भन्ने पक्षले यो कुरा अगाडि ल्याइरहेको देखिँदैन।
देखिँदैन र यसमा दलहरू पनि त्यसरी सोचिरहेको देखिँदैन।
होइन, दलको त
अब मूर्ख राजावादीहरू जस्ता छन्, मूर्ख राजनीतिक दलका नेताहरू पनि त्यस्तै मूर्ख भएको हुनाले तपाईँले जतिसुकै लाइन दिए पनि यिनीहरू त्यो ठाउँमा समीक्षा गर्न आइपुग्लान् भन्ने कुरा राजावादीका चरित्रले पनि देखिँदैन, यी गणतन्त्रवादीका चरित्र नेताहरूका चरित्रले पनि देखिँदैन। यस्तो बेला नयाँ ढङ्गले अब दलहरूमा पनि विभाजनको स्थिति आउन सक्छ, नेतृत्वको कमजोरीका कारणले दलहरूमा पनि विभाजनको स्थिति आउन सक्छ, राजावादीहरूमा पनि विभाजनको स्थिति आउन सक्छ। त्यो विभाजित पंक्तिले अगाडि ल्याउने विचारको पाटोले मात्रै अब आउने परिस्थितिको नेतृत्व गर्न सक्छ भन्ने खालको चर्चा पनि अहिले बजारमा छ। तपाईँले बडो सही ठाउँमा व्याख्यासहित विषयलाई ल्याइदिनु भएको छ र मैले यो जोडेको। र त्यो विभाजित हुने विचारको नेतृत्व कसले गर्दैछन् भन्ने कुराको पनि चर्चा छ। नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला, नेकपा एमालेभित्र विद्यादेवी भण्डारी, राप्रपाभित्रको अर्को पंक्ति, सबै नै राजामाथि अन्याय भएको छ, धोकाधडी भएको छ, अब चाहिँ करेक्सन गरेर अर्को वैचारिक सहितको अभियानबाट निकास दिनुपर्छ भन्ने ठाउँमा एक्सर्साइज भइरहेको छ भन्ने चर्चा पनि बाहिर छ, जो तपाईँले पटक पटक यसको विचारको पाटोलाई राखिराख्नु भएको छ। यो यतापट्टिको यो चर्चाबारे तपाईँ के भन्नुहुन्छ? यो कतिको भरपर्दो चर्चा हो, सम्भावनाहरू के छन् र यो अहिलेको यो चर्चाबारे तपाईँको धारणा के छ शिवजी?
होइन, तपाईँले बडो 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 भन्नु विचारशील प्रश्न राख्नुभयो। तपाईँको प्रश्नको क्रममा उल्लेख भएको एउटा शब्दलाई म त्यसलाई विस्थापित गर्न चाहन्छु। यी दुवैपट्टिकालाई मूर्ख नभनेर, होइन, मूर्ख भनियो। म एकापट्टिको संसदवादी दलहरू यो यसलाई मूर्ख भन्नुभन्दा पनि यिनीहरू विदेश परस्त भए, नेपालमुखी चिन्तन भयो।
त्यो पनि मूर्खता हो नि एउटा,
खैर त्यो ठाडो शब्द भयो अलिक, किन बाह्य नेपाली अवस्थालाई नबुझ्ने, होइन, नेपाली जनताको मनोभावनालाई नबुझ्ने, होइन, विदेशमुखी दृष्टिकोण लिने। उनीहरूको दृष्टिकोण केही नभएको त होइन, तर त्यो दृष्टिकोण नेपालसँग मेल खाएन। कुनै अन्यत्र मुलुकमा मेल खान सक्छ र उनीहरूले विभिन्नहरूले जस्तो उनीहरूले गरेको मार्क्सवादीहरूले त्यस्ता संसदवादी दलका मार्क्सवादीहरूले गरेको व्याख्या अरू अन्य कुनै मुलुकमा मिल्न सक्छ होला, डेमोक्रेटिक सोसियलिस्टको व्याख्या अन्य कुनै मुलुकमा मिल्छ होला, राष्ट्रवादी प्रजातन्त्रवादीको व्याख्या अन्य मुलुकमा मिल्छ होला, तर नेपाल मुलुकमा
होइन? विधि विचार सिद्धान्त र प्रवृत्तिहरूलाई नै कुल्चिएर हिँड्ने प्रवृत्तिले गर्दा उनीहरूलाई मूर्खको उपमा दिएको हो।
ठिक छ, ठिक छ, मैले
ठिक छ, यसलाई विस्थापित गरौँ, तर मेरो प्रश्नमा तपाईँ आउनुहोस् न सीपीजी।
मैले आएँ म, त्यस कारण यो चाहिँ के भने अब नेपालमुखी न मार्क्सवाद बोके, न डेमोक्रेटिक सोसियलिजम बोके, न राष्ट्रिय प्रजातन्त्रको सुविचार बोके। त्यस कारण यो विदेशमुखी विचार बोक्नेहरूले पनि यस्तो ल्याएनन्। यतापट्टिका जुन राष्ट्रवादीहरू छन् होइन, उनीहरूलाई के भनौँ भने त्यसलाई तपाईँले यसो भन्दा राम्रो होला, उनीहरू बढी बढी आक्रोशी, रिसा, क्रुद्ध, असन्तुष्ट र क्रुद्ध पङ्क्ति भन्नुहोस् न।
त्यो पनि मूर्खताकै एउटा
होइन, त्यो पनि हो हुन त, तर त्यो पनि यो आक्रोश भने असन्तुष्टिले निर्देशित, असन्तुष्टिद्वारा निर्देशित, आक्रोशद्वारा निर्देशित, मारपिटद्वारा निर्देशित।
प्रक्रिया हो।
अब त्यसको एउटा अभिव्यक्ति के हो भने अस्ति 25 गते राजालाई सिधै खटौलीमा बोकेर नारायण लान्छु भन्ने प्रवृत्ति भन्नुहोस् न, अथवा कुनै किसिमको नीति विचार चाहिँदैन, सडकमा उत्रिने हो, झ्यामझ्यामै हान्ने हो भन्ने प्रवृत्ति
खुँडा तरवार खुकुरी बन्दुक सब चलाउने हो भन्ने टाइपको।
लाने हो। अब यो प्रवृत्ति हिजो हामी माला बोक्नेहरूले भाला बोक्नु पर्ने भयो भन्ने प्रवृत्ति होइन। यो चाहिँ के भने यो निकास चाहिँ नीति कार्यक्रमले दिने हो, जसमा राजनीतिक पक्ष, सामाजिक पक्ष, आर्थिक पक्ष, अन्य विविध पक्षहरू होइन मिसिएमा रहेको अहिले कस्तो नीति लिँदा चाहिँ देशले सही बाटो लिन सक्छ भन्ने पक्ष। यो पक्ष नभएको यसलाई भन्नु नि तपाईँहरू असन्तुष्ट पक्ष भन्नुहोस्, आक्रोशित पक्ष भन्नुहोस् होइन। एउटा भनाइ नै छैन, रिसका आफू बुद्धिखा अर्को भन्छ, रिसा सिधै मैले होइन यसो किनभने त्यसले चाहिँ रिसाहरूको बुद्धि खाइदिन्छ, त्यसपछि बुद्धि अरूले खाइदिएपछि के हुन्छ तपाईँले भने जस्तै हुन्छ।
होइन, यतापट्टि यो मूर्खमा धेरै खर्च नगरौँ, यतापट्टि जाउँ,
तर पनि के भने एउटा एकापट्टि असन्तुष्ट र आक्रोशित पक्ष,
यसलाई राजनीतिक शब्दकोश नै प्रयोग गरौँ भन्ने तपाईँको कुरा आयो।
अनि अर्को पक्ष चाहिँ यिनीहरू विदेशमुखी भयो।
ठिक छ,
वास्तवमा यिनीहरूले समाधान ल्याएको छैन। र अघि मैले भने नि कस्तो खाले राजतन्त्र मैले सिद्ध्याएँ, त्यसको व्याख्या आउनु पर्यो होइन।
तपाईँले भनिसक्नुभयो, मैले
अनि मैले त्यसलाई दोहोऱ्याउँदिनँ। एउटा दोस्रो कुरा कस्तो डेमोक्रेसी, यो चाहिँ समावेशी एक खुट्टे डेमोक्रेसी, एकलकाण्टे डेमोक्रेसी, खालि पश्चिमा भ्यालु मात्रै भएको होइन, अरू राष्ट्रियता पनि भएको, जनजीविका बहुविधतालाई पनि सही ढङ्गले सम्बोधन गर्ने, जनजीविकाको अधिकारलाई पनि सम्बोधन गर्ने डेमोक्रेसी, त्यो सिस्टम। अब यही अहिले वेस्टमिनिस्टर सिस्टम नै अहिले हामी छौँ, 7 सालपछि पनि त्यही आयो, त्यो पनि एक किसिमले त्यसले पनि डेलिभरी गरेन, 46 सालपछि पनि त्यही आयो, त्यसले पनि ठिक ढङ्गले डेलिभरी गर्न सकेन, त्यो पछि माओवादी विद्रोहपछि त्यो सिद्धियो। त्यसपछि भनौँ न अन्ततोगत्वा 10 वर्ष सङ्क्रमणपछि संविधान सभाले पनि त्यही व्यवस्थामा थोरै चेन्ज गरेर ल्यायो। यो चाहिँ यसले हामीलाई केही दिएन र अब यो व्यवस्था नै अब पङ्गु भयो। अब ठिक छ, अहिले हामी पुँजीवादी प्रजातन्त्र, बुर्जुवा प्रजातन्त्रकै चरणमा छौँ होइन, त्यही फेजमा छौँ। त्यही कारण अहिले त्यसको अर्को शासकीय स्वरूप जस्तो भनौँ, धेरै आउँछन् कि यदि त्यस्तो राष्ट्रवादी राष्ट्र प्रमुख हुने हो भने, जसको काम अघि भनिएको छ तिनवटा काम गर्ने राष्ट्रवादी राष्ट्र प्रमुख रहने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने र निर्वाचित सांसदहरू चाहिँ मन्त्रीमण्डलमा नराखिने, किनभने त्यस्तो हो भने चुनावमा यति धेरै पैसा खर्च भयो कि प्रणाली
निर्वाचन प्रणालीको कुरा गर्नुभयो सीपीजी, मैले यता प्रश्नमा सङ्केत गरेँ नि, यो त्यतैतिर जान हो तपाईँले यो व्याख्या।
टुक्या यो कार्यक्रमकै कुरा यस्तो किसिमको व्यवस्था भएको र अहिलेको जुन छ यो सङ्घीयता नै राख्ने भए पनि थेग्नै नसक्ने यसको पक्ष भनेको यो प्रदेश सभा, यसलाई हटाएर के सङ्घीय सरकार, जिल्ला सरकार, पालिका सरकार राखेर के आवश्यक फेरबदलहरू गर्ने यस्तो किसिमको भएको। अब यो धर्मनिरपेक्षताको नाउँमा जुन धर्म रूपान्तरणको परिवर्तनको जुन एउटा महान लहर, व्यापक लहर चढेको छ, विश्वमा काहीँ नभएको नेपालमा धर्मान्तरण भइरहेको छ र यसले हाम्रो पहिचान नै सिधाउने खतरा छ। त यसलाई रोक्नु पर्यो, धर्मनिरपेक्षतालाई हटाउनु पर्यो, पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई प्रवर्धन गर्नु पर्यो, राज्यलाई चाहिँ धर्म मैत्री बनाउनु पर्यो। अब हामी भ्रम भएर प्रलोभनको आधारमा गरिने धर्मान्तरणलाई निरुत्साहित गरिनु पर्यो। हामी चाहिँ देश चाहिँ धर्मनिरपेक्षताको अतिमा गएर पनि देशमा फाइदा भएन, धर्म सापेक्षताको अतिमा गएर पनि धर्म देशलाई फाइदा गर्दैन। यी दुइटै अतिको बिचको सही कुरा भनेको के हो भने अघि मैले भनेको धर्ममैत्री समाज होइन, धर्ममैत्री राज्य। यस्तोमा गयौँ भने मात्रै सबै धर्म जो नेपालका आफ्ना स्थानीय धर्म छन्, हाम्रो किराँत धर्म छ, हाम्रो हिन्दू धर्म छ, बुद्ध धर्म छ, केही हाम्रो रत्नमल्लको पालादेखि हाम्रो पहाडमा पनि मुसलमानहरू छन्, यी हाम्रा रैथाने धर्महरू र अरू आयातित धर्महरूप्रति पनि भनौँ न मित्रभाव राख्ने होइन। त यस्तो धर्म यो परिपाटी आयो भने कसैले धर्मको नाममा द्वन्द्व गर्नु पनि पर्दैन। नभए कुनै धर्मको सापेक्ष नेपालको राज्य गयो भने अरूहरूले चाहिँ हामी काखा पऱ्यौँ, यो यसको मात्रै हामी चाहिँ पाखा पऱ्यौँ, यो फलानु धर्मको चाहिँ काखमा राज्य गयो भन्ने भावना रह्यो भने यहाँ द्वन्द्व बढ्छ। त्यही कारण द्वन्द्व बढ्यो भने त्यो हामी परिवर्तनलाई पनि टिकाउन सक्दैनौँ। त्यस कारणले यस्ता किसिमका नीतिहरू लगायतका विकास निर्माण गर्ने नीति ल्याउनु पर्यो। भोलि राप्रपाले टुङ्गामा मैले सिधै क्या यो कुरा राप्रपाले नै ल्याए पनि भोलि त्यो नीतिलाई लागू गर्ने जनप्रतिनिधिले शासन चलाउने हो, राजाले नै ती नीति लागू गर्ने होइन।
अनि मैले नीतितिर तपाईँलाई सोधेकै छैन।
यो त प्रश्न आउनु पर्यो नि त। यदि राजाले नै यो गर ऊ गर भनेर सारा प्रशासन पनि उनले नै चलाउने ढङ्गको अहिले राजा उद्देश्य बचाऊ भन्ने मान्छेको भनाइबाट त्यो भनाइबाट त्यो बुझिन्छ र त्यस्तो किसिमको स्थितिलाई बहुसङ्ख्यक नेपाली जनताले एक्सेप्ट गर्दैन। त्यस कारणले मैले अघि भने कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो सिस्टम होइन। अब यो व्यवस्थामा अघि मैले भने वेस्टमिनिस्टर सिस्टमलाई हटाएर यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री हुने सिस्टम ल्याउँ। त्यो अघि भनेको छ तिनवटा काम गर्ने राष्ट्र प्रमुख भएपछि यो सिस्टमले वर्क गर्छ। अनि देश विकास गर्ने कार्यक्रम ल्याउँ, त्यो त्यस्तै कार्यक्रम बोक्ने जोसुकै पनि निर्वाचित प्रतिनिधिले शासन चलाउँछ, राजाले विकास निर्माण गर्ने पनि होइन। राजा त अघि भनेको कुराको रक्षक मात्रै न हो। अन्त यस्तो किसिमको कार्यक्रम ल्याउने शक्ति होइन, यो नै अहिलेको निकास हो। र यसमा अब हामीले पनि नेकपा माले पनि अरू विभिन्न खाले देशभक्तहरूसँग मिलेर यस्तो किसिमको निकास, नीतिगत निकास होइन दिने त्यो साथीहरूले एउटा पहल पनि गरेका छन्। देशभक्त स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालको नाममा केही संयन्त्र बनाएर उनीहरू काम पनि गरेका छन्। अरू पनि देशभक्त शक्तिहरूसँग मिलेर त्यसलाई व्यापक बनाउने पनि प्रयत्न भइरहेको छ। यो बाटो नै भने अघि मैले भने राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनको बाटो, सही बाटो निर्धारण गर्ने, नेपालमुखी बाटो निर्धारण गरेर अगाडि जाने यो देशभक्तहरूको सङ्गठन, देशभक्तहरूको सङ्गठित वैकल्पिक शक्ति नै अहिलेको निकास हो, जसको निम्ति हामी पनि क्रियाशील छौँ। अब तपाईँले अहिले उल्लेख गर्नुभयो, अब केही अरू व्यक्तित्वको पनि चर्चा गर्नुभयो होइन, दुई तिनवटा व्यक्तित्वको चर्चा गर्नुभयो, ठिक छ, त्यस्तो पनि प्रयत्न भएको रहेछ भने त्यो राम्रो हो
मुख्य रूपमा अहिले चर्चा शेखर कोइराला विद्या भण्डारीको आइराखेको छ।
होइन। अब यो के भने अब कसरी भन्छ, मलाई त्यसबारेमा पर्याप्त ज्ञान नभएकोले कति हदसम्म उहाँहरूले सामग्रिक ढङ्गले सोच्नु भएको छ, कति हदसम्म समर्थनीय कुरा गर्दै हुनुहुन्छ, कति कमी छन् भनेर मैले भन्न सकिनँ होइन। तर एउटा कुरा के छ भने यहाँ एउटा प्रयत्न अन्तर्राष्ट्रिय क्षेत्रबाट के भइरहेको छ भने नेपालमा नेपाली काङ्ग्रेसका सर्टेन नेताहरूलाई अगाडि सारेर नेपाललाई चाहिँ हिन्दू गणतन्त्रमा परिवर्तन गर्ने अनि त्यसै भएपछि राजा आउने कुरालाई बन्द गरिदिने, यो एउटा प्रयत्न भइरहेको विभिन्न क्षेत्रमा क्षेत्रबाट मैले यो सुनेको छु। त यदि यो यस्तो तपाईँले भनेको प्रयत्न त्यस्तो होइन भने एउटा विदेशी मुलुकले नेपाललाई हिन्दू गणतन्त्र बनाउने र अघि भनेको विगतमा सम्झौता विपरीत फालिएको राजालाई अघि मैले चर्चा गरेको हिसाबमा ढङ्गको कामहरू गर्ने राजाको रूपमा पनि आउन नदिने त्यो खेल हो भने त्यसले देशलाई अझ भड्खारामा पार्छ, त्यसको कुनै निकास हुँदैन। यो प्रश्न बुझ्नु। अब मैले बुझेअनुसार नेपाली काङ्ग्रेसका कुनै सर्टेन नेताहरूलाई, अब नेताको नाम पनि मलाई थाहा छैन, अनुमानको भरमा भन्नु न्यायोचित हुँदैन, त्यसकारण कोही नेपाली काङ्ग्रेसका नेतालाई हिन्दू धर्म स्थापित गर्नुको निम्ति पहल गर्ने र तिनीहरूको माध्यमबाट नेपाली काङ्ग्रेसका जिल्ला जिल्लामा चाहिँ हिन्दू राष्ट्र कायम गर्ने प्रस्ताव पास गर्न लगाइँदैछ भन्ने पनि मैले सुने होइन। र यो चाहिँ कुरा के हो भने हिन्दू धर्म चाहिँ स्थापित गर्ने, गणतन्त्र राख्ने, राजालाई आउन नदिने, अघि भनेको जस्तो 63 साल वैशाख 10 गतेको एग्रिमेन्टलाई मानेर तिनवटा कामहरू गर्ने, राजालाई चाहिँ आउन नदिने, किनभने त्यो राजा चाहिँ देशको स्वतन्त्र सार्वभौमसत्ता पक्षमा उभिन्छ, कुनै विदेशी मुलुकको चाहिँ गुटबन्दीमा लाग्दैन, उसको रणनीतिमा लाग्दैन र नेपाल चाहिँ आफ्नै स्वतन्त्र बाटो हिँड्छ त्यो आयो भने भन्ने सोचेर अब उनीहरूले यो अहिले सबै अब कतिपय मान्छेहरूले भन्छ राजा र धर्मलाई एकै ठाउँ जोडेर, राजालाई हिन्दूलाई जोडेर जो प्रचार गरिरहेका छन्, राजा ल्याऊ भन्ने सँगसँगै हिन्दू धर्म ल्याऊ भन्ने पनि छ। अब यसमा राजा ल्याऊ भन्ने कुरालाई ड्रप गर्नुको लागि हिन्दू धर्म चाहिँ ल्याइदिने र हिन्दू धर्म ल्याएर त्यसको निम्ति पहल गर्ने मुलुकले यहाँ हिन्दू धर्म ल्याएर यहाँ द्वन्द्व सल्काइदिने अनि नेपालमा बढेको धार्मिक द्वन्द्वको आगो तापेर आगोमा उनीहरूले आफ्नो सत्ताको रोटी सेकाउने कि अब आउने चुनावमा पनि सम्बन्धित मुलुकको यही शक्ति चाहिँ विजयी होस् भन्ने कुरा यो एउटा सङ्कीर्ण, बिल्कुल सङ्कीर्ण स्वार्थबाट प्रेरित भएर यो राजा र धर्मलाई छुट्याउने र धर्मलाई अगाडि सार्ने र राजालाई त्यो नेपालमा हिन्दू गणतन्त्र ल्याउने र देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको रक्षा गर्ने, संविधानको परिपालन गर्ने र 63 साल वैशाख 10 गतेको भनौँ अग्रगामी गुदी भएको समावेशी लोकतन्त्रमा चल्न तयार छु भन्ने राज संस्थालाई आउन नदिने एउटा प्रयत्न भइरहेको छ। अब तपाईँले भन्नुभएको कुरा योभन्दा भिन्न पनि हुनसक्छ होइन, मैले सुनेको हल्लाभन्दा विपरीत पनि हुनसक्ला। अब यदि त्यस्तो हो भने अब थाहा पाएपछि मैले टिप्पणी गरौँला। त्यस्तो भनौँ न सबै समस्याहरूलाई सही ढङ्गले समाधान गर्दै आउन खोज्ने त्यस्तो शक्ति छ भने त्यसलाई म पनि welcome गर्छु।
त्यो नेकपा मालेसम्म पनि आइपुग्ला यदि त्यस्तो हो भने, त्यो बेला फेरि बहस गरौँला सिपीजी होइन।
आइपुग्ला होइन, हो भने आइपुग्ला, बस गरौँला।
यो विषयलाई यहाँ राखेर जीवनको उत्तरार्धमा राष्ट्रवादी त अब तपाईँलाई राष्ट्रवादी भनौँ भने फेरि अर्को अर्थ लाग्ला, त्यसकारण देशभक्तिको नाउँमा जीवनको उत्तरार्धमा सीपी मैनाली दरबार छिरे, यस्तो आरोप पनि अहिले तपाईँमाथि सुरु भएको छ।
म देशभक्त हो, म देशभक्त हो।
माओवादीका नेता देवेन्द्र पौडेलले त तपाईँकै सामनेमा मुखै लाग्न पनि खोजेको सञ्चार माध्यमबाट थाहा भयो बाहिर मान्छेहरूलाई। मान्छेले आरोप लाए जस्तै हो, तपाईँ जीवनको उत्तरार्धमा देशभक्तिका नाउँमा दरबार छिर्ने बाटो खन्दै हुनुहुन्छ तपाईँ।
वास्तवमा मान्छेहरूलाई अब एउटा कुरा चाहिँ कुण्ड कुण्ड मुन्ड मुन्ड कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन् होइन। हर कोहीलाई आफ्नो बुद्धिको प्रयोग गर्ने हक छ, त्यही हकको निम्ति लडेर हामीले डेमोक्रेसी ल्यायौँ।
अब त्यस्तालाई मूर्ख भन्नु हुँदैन भन्ने फेरि तपाईँको विचार छ।
अनि त्यही कारण ठिकै हो, उनीहरूले आफ्नो आफ्नो सर्वोत्तम बुद्धि प्रयोग गरेर मलाई त्यो उपाधि दियो होला नि, होइन? यो उनीहरूको अधिकारको कुरा हो। ठिक बेठिक त सोसाइटीले निर्धारण गर्छ नि, त्यो समाजले निर्धारण गर्छ। म सुरुदेखि नै कम्युनिस्ट आन्दोलनमा पनि म जुन लागेँ, म देशकै निम्ति लागेको। जुन बेला म कम्युनिस्ट आन्दोलनमा लागेको थिएँ त्यस बेला थोरै अलिकति मैले भन्छु, त्यस बेला
छोटकरीमा एकदम सीपीजी, यो आरोपबारे तपाईँको के छ कुरा?
त्यस बेला नेपालको भूमि अतिक्रमणको एउटा छिमेकीले भूमि अतिक्रमणको विरोधमा, सुस्ता महेशपुरको अतिक्रमणको विरोधमा आन्दोलन भइरहेको थियो। मेरो जिल्ला पनि त्यसमा सक्रिय थियो। त्यस बेला चाहिँ एउटा छिमेकी मुलुकसँग व्यापारको अलग, पार्वणको अलग सन्धि गरौँ भनेर नेपाली जनताले मागेको त्यही नेपाली जनताको हितमा थियो। मैले व्याख्या गरिनँ, तर त्यो एउटा छिमेकीले त्यो नदिरहेको अवस्थामा त्यसको विरोध भइरहेको अवस्था थियो। म त्यही अवस्थामा म विद्यार्थी छँदा म राजनीतिमा आएँ। त्यो पनि अर्को
अनि तपाईँले धेरै व्याख्या गर्नु परेन, तपाईँको राजनीतिक इतिहासबारे जान्ने मान्छेहरू देशले जानेकै छ नि।
मैले त्यो यति मात्रै भन्छु, सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, यो सुन्नुहोस् न।
तर अहिले के हो तपाईँको?
दोस्रो कुरा, तेस्रो कुरा, अब उत्तरी चेकपोस्टमा बसेका विदेशी मुलुकका सैनिक टुकडीहरूलाई त्यस बेला राजा महेन्द्र र कीर्तिनिधि प्रधान विश्व प्रधानमन्त्री भएको टाइममा उनीहरूलाई सबैलाई हटाउने अभियान सुरु भएको थियो। सरकारको नीति आएको थियो, भारतले मानिरहेको थिएन र उनीहरूका 70वटै ठाउँबाट उनीहरूका मानिसहरू जावलाखेलमा आएर थुप्रिएर बसेका थिए। त यो उनीहरू फिर्ता हुनुपर्छ भन्ने नेपालीको भावना थियो र यो भावनालाई मुखरित गर्दै भन्ने सुन्नुहोस् न, सुन्नुहोस् न, यसो सुन्नुहोस् न, यसो सुन्नुहोस्, मलाई भन्न दिनुहोस् न, ए सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, अनि सुन्नुहोस् न, यही म त्यो परिवेशमा भने देशलाई स्वतन्त्र सार्वभौम बनाउनुपर्छ, देशलाई शोषण उत्पीडन हटाउनुपर्छ भन्ने एउटा मेरो त्यस बेलाको युवा मनस्थितिमा म त्यस बेला 24 साल भनेपछि 8 भनेपछि म त्यस बेला 16 वर्षको मान्छे, 16-17 वर्षको थिएँ।
सीपीजी, तपाईँ 24 क्यारेटको देशभक्त हो भन्नेमा जनतालाई भ्रम छैन के? तपाईँ देशभक्त हो तपाईँको छवि, तर आज के हो तपाईँको देशभक्तिका नाममा दरबारतिर जाने बाटो खन्दै हुनुहुन्छ भन्ने आरोपको जवाब दिनु न।
म 8 सालको जन्मेको हो, 24 साल को कुरा हो त्यो, होइन? 24मा 8 घटाउँदाखेरि 16 हुन्छ, म 16 वर्षको थिएँ। ती 16 वर्षको मेरो बाल मस्तिष्कमा त्यो कुरा पऱ्यो र त्यो कुरालाई कसले सपोर्ट गर्छ, केले सपोर्ट गर्छ भन्दै अब यहाँ काठमाडौँमा अलिकति क्षेत्र फराकिलो भएर म अध्ययन गर्दै जाने क्रममा त्यो मार्क्सवादी सोचले त्यसलाई चाहिँ साथ दिने, प्रोत्साहन गर्ने भएकोले म एउटा देशभक्तिलाई सबल बनाउनको निम्ति र देशलाई स्वतन्त्र सार्वभौम बनाउनको निम्ति र सँगसँगै देशवासीको शोषण उत्पीडनलाई हटाएर देशलाई एउटा स्वतन्त्र सार्वभौम समृद्ध मुलुक बनाउनु उद्देश्यले म कम्युनिस्ट आन्दोलनमा लागेको हुँ। र अहिले पनि म त्यही कम्युनिस्ट आन्दोलनमा छु। म कहीँ पसेको छैन। हिजो मैले ती कुराहरूलाई अपनाएर त्यो कुरा मेरो दिमागमा अहिले पनि अमिट छाप बनेर रहेका छन्। र अहिले मैले के देखेँ भने 46 सालदेखि यता, 46 सालमा जब त्यहाँ त्यस बेला म पनि संलग्न भएको आन्दोलनले 46 सालको आन्दोलन गरेर जुन परिवर्तन गऱ्यौँ, अब त्यो अगाडि 7 सालपछिको अगाडिमा भएको कुरालाई म नहुन्, त्यसलाई धेरै गल्ती कुरालाई, अराष्ट्रिय कुरालाई तत्कालीन युवराज पछि राजा भएका महेन्द्रले धेरै त्यसलाई हटाउनु भयो। र अब त्यसपछि 17 सालपछि कि एउटा दक्षिणपन्थी र राष्ट्रवादी कदम महेन्द्रबाट चालिएकोमा दक्षिणपन्थी पक्षको विरोध गरिँदै थियो, ठिकै थियो, तर अर्को समाज सुधार, राष्ट्रियताको प्रवर्धन र अर्को पक्ष विकास निर्माणको जुन पहलको पक्ष थियो त्यसलाई पनि काङ्ग्रेसहरूले त ती दुइटैलाई निषेध गरेका थिए, कम्युनिस्टहरूले पनि निषेध गर्ने बाटो थियो, म पनि त्यसमा परेँ, म पनि त्यसलाई पनि निषेध गर्ने बाटोमा परेँ। त यद्यपि मेरो कुरा चाहिँ त्यो देशभक्तिले पनि उत्प्रेरित थियो। त यसरी देशको स्वतन्त्र सार्वभौमिकतालाई जोगाउँदै र जनतालाई शोषण उत्पीडनबाट मुक्त गर्ने बाटो आएँ, म त्यही बाटोमा छु। र 46 सालपछि भन्ने हो भने त्यो बिचको 30 वर्षको ती बाह्य हस्तक्षेपका थोरै कुराहरूलाई छोडिदिउँ, 46 सालपछिदेखि दलहरू सम्मिलित आन्दोलनले जुन परिवर्तन, राजनीतिक परिवर्तन ल्यायो, त्यसमा डेमोक्रेसी आयो, त्यसलाई विदेशीहरूकै कारणले खोक्रो बनायो, नेताहरूले त्यसलाई सग्लो राख्न सकेनन्। र त्योसँगै जुन बाह्य हस्तक्षेप आयो त्यसले नेपाल त्यसलाई संस्थागत ढङ्गले त्यसलाई नेपालीहरूले विरोध गर्न सकेनन्। 7 साल त 46 सालपछि नै शान्ति क्षेत्रको प्रस्ताव यिनै आन्दोलनकारी दलहरूले हटाए। यो पानी बिजुली विभाजनमा असमान रहेको र राष्ट्रियतामा राष्ट्रघाती भएको महाकाली सन्धिलाई यिनै त्यसबेला रहेका एमाले, काङ्ग्रेस, राप्रपाहरूले त्यसलाई पास गरे, होइन। त्यसकै आधारमा पछि गएर 76 सालमा एउटा मुलुकले हाम्रो 400 वर्ग किलोमिटर जग्गा कब्जा गरेर आफ्नो नक्सामा राख्यो, होइन, यो गर्यो। खुकुलो नागरिकताको नीति आयो।
त्यस्तो हुँदै जाँदा अरू निजीकरण उदारीकरणको नीति लिएर नेपाली कङ्ग्रेसको पहलमा नीति लिएर भयभरका उद्योग वान टु अललाई खारेज गरियो, बेरोजगारी बढाइयो, परमुख परनिर्भर बनाउने दिशामा लगियो। त्यसो गर्दै पछि माओवादी आएपछि जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको अधिकार भनेर देशमा वास्तवमा देशको जनतालाई अधिकार सम्पन्न बनाउने होइन, जनतालाई कमजोर बनाउने नीति लिएर उनीहरू आए, त्यसको विरुद्धमा लड्नु पर्यो। त्यो पनि अझै छँदैछ। अब अहिले माओवादीको यो संस्थापन पक्ष माओवादी केन्द्रले अहिले फेरि 14वटै प्रदेश ल्याउने, फेरि आत्मनिर्णयको अधिकार गर्ने, पहिचानको आधारमा प्रदेश बनाउने कुरालाई उसले त्यो उसलाई रिभाइभ गर्दैछ। जस्तो हुन त राज संस्थालाई भूत भन्ने बाबुरामले, तर उनीहरूको गलत नीतिको भूतलाई उनीहरू फेरि बोकेको छ।
बोकेर हिँड्दैछन्, किन जनतालाई फेरि बेकुफ बनाउन सकिन्छ कि भन्ने चाहना छ।
त्यो अब अरू केही क्रान्तिकारी दलहरूले पनि भर्खर सम्मेलन गरे, उनीहरूले पनि जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको कुराहरूलाई उठाइरहेका छन्।
सिपीजी, यी गलत राष्ट्र विरोधी गलत कदमहरूको तपाईँ विरोध गर्नुभयो र त यो ठाउँमा पुग्नुभयो त, मान्छेले बुझेका छन् क्या यो कुरा।
सुन्नुहोस् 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 न, अनि सुन्नुहोस् न, सुन्नुहोस्, अनि मैले भने अनि त्यस्तै अर्को एउटा आएको छ। अब हिजो जातीय राज्य, क्षेत्रीय राज्य बनाउँदा अहिले आएर के भने राष्ट्रिय राज्य बनाउने होइन, राष्ट्रिय क्रान्ति पार्टी बनेको छ। भन्नुको माने अब अलग अलग जातिको राज्य बनाउने क्रान्ति भनेर एउटा दल होइन बनेको छ। केही मधेसी नेताहरू र केही जनजातिका नेताहरू मिलेर यस्तो बनाएको छ। हो, यसले गर्दा देश आज झन् हिजोको भन्दा आज राष्ट्रियता बाह्य शक्तिहरूको हस्तक्षेपले, चर्को हस्तक्षेप, व्यापक हस्तक्षेपले घेरिएको छ। र यदि यो प्रक्रियालाई नरोक्ने हो भने देश पहिचानविहीन भएर परनिर्भरमा परनियन्त्रित हुन्छ। सिक्किम होला, भुटान होला, सिक्किम होला, फिजी होला, यस्तो ठाउँमा देश गइरहेको छ। र देश जोगाउनको निम्ति अहिले म आएको, मैले देश जोगाउनको निम्ति जसले पनि देश जोगाउने कुरा गर्छन् ती सबैसँग मिलेर यदि देश जोगाउने कुरा राष्ट्रवादीहरूले, राष्ट्रवादीको राजा देउता धर्म कर्म मानेर पनि राजनीति गर्ने शक्ति ती राष्ट्रवादी शक्ति हुन्। तिनीहरू अलिकति सङ्कीर्ण हुन्छन्, अलिकति भनौँ न साँगुरा हुन्छन् होइन, सङ्कीर्ण हुन्छन्, अलिकति परम्परावादी हुन्छन्, उनीहरूलाई संरक्षणवादी पनि आफूलाई भन्छन् कति। तर ती शक्तिहरूमा पनि रहेका देशभक्तहरूलाई, सबै खाले देशभक्तहरू मिलेर देशको शुद्ध सार्वभौमता अखण्डता जोगाउनु पर्यो। अब त्यसलाई जोगाउनु निम्ति अघि भनेको जस्तो होइन, ती कुरालाई मान्ने हो भने त्यो राज संस्थाले ती कुरा मानेर आउँछ भने त्यो जनताले एक्सेप्ट गर्लान्, त्यो पनि विश्लेषण अगाडि सार्यौँ। अब कस्तो प्रणाली मैले भने र कस्तो विदेश नीति मैले भने, अनि आर्थिक विकासको कस्तो कार्यक्रम भन्ने पनि ल्याउनु पर्यो। यसरी ल्याएर मात्रै अहिले देशलाई जोगाउन सकिने भएकोले मैले हिजोभन्दा देशको अवस्था बिग्रिँदै गयो र बाह्य शक्तिसँग नेपाल राष्ट्रको अन्तर्विरोध एक नम्बरमा भयो होइन। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको विरोधमा बाह्य शक्तिका गतिविधिहरू चाहिँ पहिलो टक्करमा आए। त्यही कारण यो पहिलो टक्करमा पुगेको हुनाले त्यो पहिलो यो बाह्य शक्तिहरूको व्यापक र चर्को हस्तक्षेपलाई निस्तेज गर्दै देशलाई जोगाउँदै र देशको जनताको आवश्यकता अनुकूल विकास निर्माण गरेर स्थिरता ल्याउनको निम्ति हाम्रो नेकपा मालेको राजनीति यस दिशातर्फ गियर भएको छ, यस दिशातर्फ लागेको छ। यो कुनै यो राजाको दरबारमा पस्नु होइन, यो देशलाई जोगाउने कुरालाई, देशलाई जोगाउने, देशलाई संरक्षण गर्ने कुरालाई अलिकति फराकिलो भएर अगाडि सार्ने कुरा मात्रै हो। त्यसकारण अब केही साथीहरूले उनीहरूसँग भएको बुद्धिले त्यति मात्रै बुझ्यो होइन। म अनुरोध गर्छु उनीहरूको बुद्धिको बिर्को खुलोस् र सीपी मैनालीले, नेकपा माले, अब अरू देशभक्तहरूले जुन एउटा फराकिलो दायरामा रहेका सबै शक्तिलाई मिलाएर देशको स्वतन्त्रता सार्वभौमसत्तालाई सबभन्दा पहिले संरक्षण गरौँ, यसलाई बलियो बनाउँदै, शोषण उत्पीडनलाई हटाउँदै देशलाई चाहिँ जनताको राज्य बनाउने दिशातर्फ अगाडि बढाउँ भन्ने जुन प्रयत्न सीपी मैनालीले, नेकपा माले गरेको छ, यसलाई उहाँहरूले बुझिदिउन् भन्ने मेरो अनुरोध हो। उहाँहरूसँग पनि बुद्धि छ, नभएको होइन, तर के भने बुद्धिको बिर्को गलत दिशातर्फ खुल्लो, यो देशतर्फ बुद्धिको बिर्को खुल्नु पर्यो उहाँहरूको। त्यस्तो भयो भने उहाँहरूले मैले गरेको कुरा बुझ्नुहुन्छ र सीपी मैनाली कुनै दरबार छिरेको होइन, सीपी मैनालीले देशलाई बोक्न खोजेको भन्ने उहाँहरूले थाहा पाउनुहुन्छ।
सिपीजी, तपाईँले जे भन्नुभयो, जे संवेदनशील अवस्था छ र देश जोगाउने स्थितिमा यसरी छलफल गर्नुपर्ने अवस्था छ, त्यसको एउटा विमर्श सुरुवात गरेको हो नेकपा माले भनेर तपाईँले जे भन्दै हुनुहुन्छ, यसैलाई काउन्टर गर्ने गरी यसैको प्रतिरोध गर्नुपर्ने आवश्यकता भयो भनेर गणतन्त्रवादी मोर्चा बनाऊ भनेर प्रचण्डजी अहिले गणतन्त्रवादी दलहरूको मोर्चा बनाउने अभियानमा लाग्नु भएको छ।
त्यसैलाई
काङ्ग्रेसभित्रको कलहले गर्दा मोर्चा बन्न सकेन भन्ने उहाँलाई छटपटी छ अहिले। आज तपाईँ हामी संवाद गर्दै गर्दा उहाँलाई उखरमाउलो छटपटी त्यहाँ मोर्चा बन्न सकेन भन्ने छ। यो मोर्चा बन्न सक्ने स्थिति छ कि छैन?
अनि
मोर्चा उहाँहरूले बनाएर दिन खोजेको सन्देश के हो?
एउटा कुरो नि, उहाँहरूले जस्तो अहिले जुन ढङ्गले जनता आक्रोशित भएर उठेका छन्, पहिलो त यो यी संसदवादी दलहरू, मैले फेरि नामले एकचोटि, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यस र उनलाई सहयोग गर्ने अन्य कतिपय भारी साना दलहरू पनि, यिनीहरूले जुन देशमा कुशासन लादे, देशको डेमोक्रेसीलाई खोक्रो बनाए, धनतन्त्र लुटतन्त्रमा बदले, यो संसदीय व्यवस्थालाई भागभण्डाको व्यवस्थामा बदले र राजनीतिलाई सत्तामुखी बनाए, चरित्रलाई भ्रष्ट बनाए र देश र जनता विरोधी सयौँ नीतिहरू लिए। यसले गर्दा आज देशमा यो विग्रहको स्थिति आयो र यसकै कारणले र सिर्फ यसकै कारणले आज देशव्यापी रूपमा यिनीहरूको सत्ताधारी दलहरूको विरुद्धमा, संसदवादी दलहरूको विरुद्धमा जनताको असन्तुष्टि छ, विरोध छ, आक्रोश छ। मान्छेहरू चाहिँ अब भनौँ न, अब सन्त महन्तहरू पनि भनौँ न, उनीहरू पनि माला बोकेर हिँड्नुपर्नेमा भाला बोकेर हिँड्नुपर्ने भयो भन्ने ठाउँमा पुगेका छन्। अरू जनताहरू पनि अरू अब त्यहाँभित्रका कतिपय माने असन्तुष्ट र आक्रोशी मान्छेहरू अब यही गर्नु ठिक होला भनेर चाहिँ उनीहरू अब हिंसाको, बल प्रयोगको, जबरजस्तीको कुरा गर्न थालेका छन्। र त्यहाँभित्र राजनीतिक प्रवृत्ति जुन ढङ्गले हाबी हुनुपर्ने हो राष्ट्रवादीहरूमा, जो जनताको आक्रोशलाई बोकेर देशमा चाहिँ राजालाई पनि न्याय गर्दै देशकोलाई सही बाटोमा लैजाउँ भनेर प्रयत्न गर्ने राष्ट्रवादीहरूमा ले यो आक्रोशलाई सही ढङ्गले, सही राजनीति, सही अर्थनीति, सही सामाजिक नीति, सही परराष्ट्र नीति, सही मनोविज्ञानले त्यसलाई लिड गर्न सकिरहेका छैनन्, होइन? त्यसले गर्दा यो एउटा छ। तर यसरी जनता आक्रोशित भएर उठ्नुमा यिनी संसदवादी दल र यिनीहरू मात्रै जिम्मेदार हो। यो कुरा उहाँहरूले बुझ्नुपर्छ। र यदि यी संसदवादी दल, मैले फेरि नाम लिइनँ, यी संसदवादी दलले जनताको यो विरोध आक्रोशलाई बुझेर यसरी रिसाएर प्रतिकार जुलुस गर्दै एउटा मोर्चा बनाएर अगाडि जानु यो गलत बाटो हो। उनीहरूले आफ्नै खुट्टामा बन्चरोले हान्ने बाटो हो, यो गलत बाटो हो। उनीहरूले बरु हामीले के के गल्ती गरेछौँ भनेर उनीहरूले पुनर्विचार गर्नु पर्यो। यी जति ठुला मेजर परिवर्तन भएका छन्, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अब विदेश नीतिको अपचलन, निजीकरण, उदारीकरण र हजारौँ सयौँ नीतिहरू जनमुखी, जनविरोधी, राष्ट्रविरोधी जो नीति लिएका छन् त्यसलाई को स्वतन्त्र सार्वभौमिकतालाई कमजोर बनाउँदै लगेका छन्। मैले अघि चर्चा गरेँ चाहिँ यहाँ कहाँ गल्ती भयो र कुन कारणले बेरोजगारी, गरिबी, महँगी बढो, अरबौँ करोड जति मानिसहरू विदेशमा गए, भ्रष्टाचारी भने बेरोजगारी बढेर भ्रष्टाचार चाहिँ शिरदेखि तिरसम्म गएको छ र हामी भ्रष्टाचारको दलदलमा छौँ, हामी निस्किन सकेका छैनौँ, हामी विदेशीहरूको निर्देशनमा मात्रै होइन नियन्त्रणमा पुगेका छौँ, त्यसबाट कसरी निक्लिने भनेर यी संसदवादी दलले सोच्नुपर्ने बेला हो। यो प्रतिकार गर्ने बेला होइन। उनीहरूले वास्तवमा भयो भने अब यहाँ त कतिपय ठाउँमा तपस्याका ठाउँहरू पनि खुलेका छन्, तपोवनहरू पनि छन्, कि त त्यहाँ गएर चिन्तन गर्नु पर्यो, नभए घरमै पनि बिहान बेलुका बसेर चिन्तन गर्नु पर्यो कि विगतमा के गर्यौँ, होइन? गर्नु त गऱ्यौँ देशकै निम्ति, जनताकै निम्ति भनेर गरे होलान्, तर के भने त्यसले कसरी नेपालीहरूलाई विरोध गरेन, सेवा गरेन, नेपाल राष्ट्रलाई सेवा गरेन, त्यसले कसरी विरोधीहरूलाई सेवा गरे। यस मामलामा मैले त्यहाँ मध्येको अलि उम्दा व्यक्तित्व, माओवादी मध्येको एउटा उम्दा नेता सीपी गजेलको एउटा इन्टरभ्यू मैले क्लिपहरू हेरेको थिएँ। त उहाँले पनि के भन्नुहुन्छ उहाँले भने, उहाँको त्यो एउटा जागरणलाई म धन्यवाद दिन्छु कि हामीले राज संस्थालाई त हटायौँ, सुरुदेखि नै जनगणतन्त्र भनेर लागेका हौँ र राज संस्था हटाउनु त हाम्रो नीति नै हो, तर हामीले जुन काम गऱ्यौँ यो चाहिँ विदेशीहरूको चाहना बमोजिम भएछ। उहाँले भने हामीले गर्नु त गऱ्यौँ तर यो विदेशीहरूको चाहना बमोजिम भएको रहेछ भन्ने उहाँको भिडियो क्लिप मैले हेरेँ, सायद त्यो बीबीसीलाई कि कसलाई दिएको इन्टरभ्यूको क्लिप पनि आएको छ, होइन? यद्यपि उहाँहरू यो अहिले संसदवादी दलहरूको घनघोर विरोध गर्नुहुन्छ, होइन, यो हट्नुपर्छ भन्नुहुन्छ, तर उहाँहरूको एउटा के छ भने नेपालमा परिवर्तनको जुन डाइनामिक्स हो, परिवर्तनको जुन गति हो, सो नबुझ्नाले उहाँहरूले फेरि के भन्छ, यो यिनीहरूको दलालहरू, दलाल पुँजीवादको सेवा गर्ने, बचेखुसीको सामाजिक सेवा गर्ने, विदेशीहरूको सेवा गर्ने, यो सरकार ढल्नुपर्छ र जनगणतन्त्र आउनुपर्छ भन्छ। त यो कुरा के भने सुरुदेखि नै हाम्रो कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट आन्दोलनको तत्कालीन अवस्था राष्ट्रिय जनवादी क्रान्तिलाई नयाँ जनवादी सिद्धान्तको आधारमा पुरा गर्ने र हो भन्ने नीति स्थिर गरे र त्यसको लक्ष्य अहिलेको तात्कालिक लक्ष्य जनगणतन्त्र हो भनेर सही निश्चित गरे। यो निश्चित गर्ने पुष्पलाल, मनमोहन, शम्भुराम हुन्, उहाँले निश्चित गरे। तर एउटा के ठुलो कमी रह्यो भने नेपालका विशेषताहरूको कारणले गर्दा, विशेष गरी हाम्रो संवेदनशील भू राजनीति र हाम्रो भूपरिवेष्टित अवस्था र हाम्रो दक्षिणको छिमेकी अलिक अप्ठ्यारो हुने अवस्था, अप्ठ्यारो खाले छिमेकी हुने अवस्थाले गर्दा हाम्रो मुलुकमा तातै खाउँ जली मरौँ गरेर छिटो परिवर्तन हुँदो रहेन रहेछ। अब रुस जस्तो सहरमुखी परिवर्तन त हुँदैन हुँदैन, त्यो त प्रश्नै उठेन, त्यो पहिले नै छोडे हाम्रो कम्युनिस्टहरूले, नेपाली कम्युनिस्टले। तर चिनको ढङ्गले परिवर्तन गर्ने नाममा उनीहरूले आधार क्षेत्र बनाएर दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीतिले नै परिवर्तन हुन्छ भन्ने कुरा सबभन्दा लिखित रूपमा आयो। यो कुरालाई अघि सार्ने हाम्रो कमरेड पुष्पलाल हुनुहुन्छ। उहाँले 25 सालमा जुन एउटा ऐतिहासिक नेकपाको ऐतिहासिक तेस्रो सम्मेलन गर्नुभयो र नयाँ जनवादी सिद्धान्तलाई स्थापित गर्ने एउटा महत्त्वपूर्ण ऐतिहासिक काम गर्नुभयो, त्यसको निम्ति म धन्यवाद दिन्छु। तर उहाँले बाटोको सन्दर्भमा उहाँले के भन्नुभयो भने दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष नै नेपाली क्रान्तिको बाटो भन्नुभयो। त यसको अर्थ के हुन्छ भने दीर्घकालीन हुनको लागि त आधार क्षेत्र चाहियो। अनि दीर्घकालीन सशस्त्र सङ्घर्ष गर्नाले जसरी चिनमा, अब चिन जस्तो मुलुकमा ठुलो मुलुक, ठुलो अर्थतन्त्र, एउटै समुद्रसँग जोडिएको मुलुक, एउटै मुलुकमा धेरै राज्य हुने अवस्था भएको मुलुक हो। 1911 पछि पनि चिनमा युद्ध सरदारहरूको प्रान्त प्रान्तमा राज्यहरू थिए, एउटै मुलुकमा धेरै राज्यहरू थिए, एक लड्थे पनि। त्यही बिचमा दुई चारवटा कम्युनिस्ट राज्य पनि किन हुँदैनन्? ती कम्युनिस्ट राज्य बनाएर त्यसको बलमा दीर्घकालीन सशस्त्र जनयुद्ध लडेर हामीले जनगणतन्त्र ल्याउन सक्छौँ भनेर माओ सेतुङले ठिकै निर्धारण गर्नुभयो। चिनको निम्ति यो क्वाइट करेक्ट थियो। तर हामीले अरू कुराहरू चिनको जस्तै जस्तै कुराहरू हाम्रोमा पनि फिट भए, बाटो पनि त्यही होला भन्ने मलाई पनि पर्यो। अब खुदै पुष्पलालले 25 सालमा दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष नै नेपाली क्रान्तिको बाटो हो भनेर लेखेपछि मेरो बाल मस्तिष्कले मैले यो पढ्दा अब उहाँले त कुरा त गर्नुभयो, कुरा चाहिँ दीर्घकालीन जनयुद्धको गर्ने, काम चाहिँ नगर्ने भनेर मैले व्यक्तिगत रूपमा पनि पुष्पलाललाई गद्दार भनेकै हो। यी तिनटै नेतालाई मैले गद्दार भने, पुष्पलाल, मनमोहन, शम्भुराम लगायतका नेताहरू, तुलसीलाल सबैलाई गद्दार भने। अब यो एउटा अनि त्यही भएर हामी अलिक सतही मार्क्सवादी थियौँ, हामी गहिरो गरी देशको पोलिटिक्स बुझेका थिएनौँ होइन।
उग्र क्रान्तिकारी हुनुहुन्थ्यो नि त तपाईँ त्यस बेला।
अब हामीमा मार्क्सवादको रङ त जिउमा पोतिएको थियो,
पुष्पलाललाई नै गद्दार भनेपछि तपाईँ कहाँ हुनुहुन्थ्यो भन्ने त थाहा भइगयो नि।
आफ्नो भने दिमागमा र हाम्रो दिलमा मार्क्सवादले सिञ्चन गर्न सकेको थिएन होइन। त्यो हाम्रो शैशवकाल थियो, हामी सतही थियौँ। अब त्यस्तो भयो नि, त्यो एउटा शैशवकालीन त्रुटि हो, हामी सेन्टिमेन्टल भएर गल्ती गरियो त्यस बेला होइन। हुन त मनमोहन विक्रमले यो झापालीहरूले मलाई समेत गद्दार भने कहिले आत्मालोचना गरेनन् भन्नुहुन्छ। अब हुन त हामीले धेरै पहिले नै आत्मालोचना त गरेका हौँ। अब यो आजको यो दिन तपाईँको योबाट पनि हाम्रो मनमोहनजीलाई, मोहन विक्रमजीका पुगोस्, जे जति भनेर मोहन विक्रम समेतलाई गद्दार भनियो, पुष्पलाल, मनमोहन, शम्भुराम, मोहन विक्रम सबैलाई गद्दार भनियो, ती हाम्रा शैशवकालीन छिपछिपै मार्क्सवाद बुझाइका आरोपहरू थिए। हामीले उहिले नै फिर्ता लियौँ, मेरो माफ दिनु होला, यो त्यस बेलाको कुरा थियो, त्यसमा म छैन। अब हामीले धेरै अहिले कोके कालपछि नै मालेकाल आएपछि 35 सालकै आसपासमा हामीले तिनलाई सच्याइसक्यौँ। त्यो सच्याउने पहल पनि मैले नै गरेको हुँ। यद्यपि मैले त्यसरी सच्याएपछि पनि मेरै साथीहरूले मलाई काङ्ग्रेस र राजाको पुच्छर भनेर 39 सालमा बेतुका आरोप लगाएर मलाई नेतृत्वबाट हटाएर अहिलेसम्म पनि तिनीहरूले ममाथि लगाएको त्यो आरोप चाहिँ हटाएका छैनन् होइन। यस्तो छ। खैर यति भए पनि अहिले यो ढङ्गले आइरहेको छ, उनीहरूले जुन ढङ्गको कुरा आइरहेको छ यो गलत बुझाइबाट यो कुरा आएको होइन। त्यही कारण अहिले देश यो ढङ्गको होइन बाह्य शक्तिहरूको घेराबन्दीमा पऱ्यो, आन्तरिक अधोगमनमा परेको छ। यसबाट देशलाई निकाल्नको लागि पाँचै खाले देशभक्तहरू, स्वतन्त्र देशभक्त, राष्ट्रवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, वामपन्थी देशभक्त र मार्क्सवादी देशभक्त सबै अटाउने एउटा कार्यक्रम बनाएर हामीहरू जाउँ। सिद्धान्तको आधारमा भन्दा पनि एजेन्डाको आधारमा मोर्चा बनाउँ र त्यो मोर्चाको सिद्धान्त देशभक्ति, प्रगतिशीलता अथवा अग्रगामिता र लोकतन्त्रको सिद्धान्त हुनेछ। यो यस्तो लिएर अगाडि गयौँ भने चाहिँ देशलाई निकाल्न सकिन्छ। यही आजको मार्क्सवाद हो होइन, यही आजको मार्क्सवाद हो। र यही यो चाहिँ हाम्रो नेपालको परिवर्तन चाहिँ चटमग्नी पटबिहे गर्न नसकिने, अब विद्रोहबाट पनि ल्याउन नसकिने। अब अहिलेकै आजको तपाईँ हामीले कुरा गरेको दिनमा पनि जनगणतन्त्र ल्याउन हाम्रो बाह्य स्थिति अनुकूल छैन र हाम्रो परिवर्तन चाहिँ व्यवस्थाले पनि देखायो नि, यो 75 वर्षले पनि देखायो नि।
राणा शाहीलाई हटाइयो, बहुदलीय व्यवस्था आयो। 70 सालमा गयो, निर्दलीय व्यवस्था आयो। त्यो गयो, बहुदलीय व्यवस्था आयो। त्यो गयो, गणतन्त्र ल्यायौँ। फेरि पनि जनगणतन्त्र त पुगेको छैनौँ। हाम्रो चाहिँ यी गलत ढङ्गले हामी दिशाहीन भएर बाह्य शक्तिहरूको भनौँ सहयोगमा हामीबाट यी जे जता काम भयो त्यसको समीक्षा गरौँ, कति ठिक कति बेठिक भयो समीक्षा गरौँ, होइन। तर हामीहरू अहिले पाँचौँ उपचरणमा छौँ, फेरि पनि जनगणतन्त्र आएको छैन। हाम्रो पटक पटक मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल राष्ट्रिय र अन्तर्राष्ट्रिय स्थितिमा मात्रै नेपालमा जनगणतन्त्र आउँछ र त्यस्तो हुने स्थिति अहिले पनि छैन। म मेरो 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 मार्क्सवादको बुझाइ जति बुझेँ, अब बुझ्न बाँकी धेरै छन्, होइन, जिन्दगीभर सिकिरहने कुरा हो। मैले जति बुझेँ यो बुझाइको आधारमा के छ भने तत्कालै जनगणतन्त्र पनि आउने अवस्था छैन, इन्टरनेसनल अवस्था त्यो छैन। किनभने अझै पनि पश्चिमा शक्ति र भारतको त्यो गठबन्धन छँदैछ, त्यो जो गठबन्धन हाम्रो क्रान्ति विरोधी छ। यिनीहरूले भर्खरै रञ्जित रेड्डीले पढेको भनेको पनि सुने, नेपालको हामी भारतभन्दा फरक उसको के अलग आइडेन्टिटी छ भन्नु भने नेपाल भारतकै हो भन्ने किसिमको क्लेम त रञ्जितहरूले अहिले पनि गरिरहेका छन्। यिनीहरूले हाम्रो सही गलत हामीले 72 सालमा संविधान ल्यायौँ, संविधानका धेरै पक्षमा मेरो पनि सहमति छैन, त्यसमा मेजर परिवर्तनमा पनि अब विचार गर्नुपर्ने भएको म देखिरहेको छु। तर पनि संविधान त हामीले ल्याएको हो नि, त्यो ल्यायौँ हामीले, सच्याउँछौँ पनि हामीले नै सच्याउने। अब भारतले त्यसलाई अहिलेसम्म पनि नेपालीहरूले संविधान बनायो भनेर उसले स्वागत गरेको छैन। सही गलत त नेपालको कुरा हो, तर उसले त हाम्रो संविधान उसले के भन्छ, नेपालमा एक थान संविधान बनो अरे। हाम्रो कामलाई, हाम्रो सार्वभौमिक कामलाई उसले अस्वीकार गर्नुको माने के हो भने उसले हामीले स्वतन्त्र मुलुक अहिले पनि ठान्दैन, त्यस्तो मुलुक छ, होइन। त्यस कारणले हामीहरूले यस्तो प्रवृत्ति रहेको अवस्थामा हामीले अहिले पनि जनगणतन्त्रमा पुगेको छैनौँ र अहिलेको चरणमा यो हाम्रो पाँचौँ उपचरणमा विदेशमुखी सिद्धान्त, विदेशमुखी राजनीति, विदेश सत्तामुखी राजनीति, भ्रष्ट चरित्र र जनता र राष्ट्र विमुख कैयौँ नीतिलाई बदल्ने एउटा राजनीतिक परिवर्तन ल्याउन जरुरी छ। यसलाई मैले सम्पूर्ण क्रान्ति भन्ने गरेको छु। जसरी इन्दिरा गान्धीको इमर्जेन्सी रुलपछि भारतीय प्रजातन्त्रमा जुन ढङ्गको निरङ्कुश तन्त्र विभिन्न क्षेत्रमा थोपरिए, त्यसको विरुद्धमा समाजवादी नेता जयप्रकाश नारायणले सम्पूर्ण क्रान्ति गर्ने भने उनले वर्ग स्थिति बदल्ने क्रान्ति होइन, संविधानमा, कानुनमा, नीतिमा, आचरणमा, व्यवहारमा आएको निरङ्कुशताको प्रभावको विरुद्धमा उहाँले धावा बोल्नुभयो, त्यसलाई उहाँले टोटल रिभोल्युसन भन्नुभयो। यो चाहिँ भारतको पुँजीवादी प्रजातन्त्रमा घुसेको निरङ्कुश तन्त्रको विरुद्धमा उहाँले आह्वान गर्नुभयो। अब हाम्रो मुलुकमा त्योभन्दा अलिक त्यस्तै त्यस्तै हो, तर हाम्रो मुलुकको सबै कुरामा घुसेको जुन विदेशमुखी प्रभाव छ, सिद्धान्तमा पनि पर्यो, हाम्रो राजनीतिमा पनि पर्यो, आचरणमा पनि पर्यो, अब परिवर्तन नीति कैयौँ नीतिहरूमा पर्यो, ती सबै कुरालाई बदलेर नेपाललाई सही मार्गमा ल्याउने सम्पूर्ण क्रान्ति, अब विकृति विसङ्गति विरोधी सम्पूर्ण क्रान्ति जसले नेपालमा मार्ग परिवर्तन गर्नेछ, यो मार्ग परिवर्तनको क्रान्ति अहिलेको आवश्यकता हो। र यही मेरो बुझाइमा यही मार्क्सवादी विश्लेषण हो। नेपालको कोही पनि इमान्दार मार्क्सवादीले यो बाटोमा आउनुपर्छ र देशलाई जोगाउनुपर्छ र मार्ग परिवर्तन गरेर सही मार्गद्वारा नेपालमा अनुकूल स्थितिमा जनताको गणतन्त्र ल्याउने काममा हाम्रो हात हुनुपर्छ, काम हुनुपर्छ, हाम्रो सङ्घर्ष हुनुपर्छ। यही सही ढङ्गको मार्क्सवाद हो। त्यस कारण म तपाईँ मार्फत सबै मार्क्सवादीहरूमा सबै देशका मार्क्सवादीहरूमा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मलाई राजावादी भनेर मेरो कुरालाई भनौँ न नकारेर जानुभन्दा मलाई ठिक बेठिक जेसुकै भन्नुहोस्, तर हामीले ल्याएको विचारमा कति दम छ, कति तर्क छ, कति वास्तविकताको निकट छ, कति छैन। र विगतमा हाम्रो अग्रजहरूले अघि धेरै राम्रो काम गरेका छन्, तिनीहरूलाई सम्मान गर्दै उहाँहरूले गर्न नसकेका काम हामीले सही बाटो पहिल्याउन सकेनौँ। क्रान्तिको बाटो, मार्ग, प्रक्रिया हामीले सही ढङ्गले निर्धारण गर्न सकेनौँ। हाम्रो भूराजनीतिक, हाम्रो भूप्रवेशित स्थितिलाई ठिक ढङ्गले नबुझ्नको कारणले गर्दा र त्यसो गर्दा हामी भड्क्यौँ र 7 साल, 46 साल, 63 सालका आन्दोलनहरू त्यो भड्किएको अवस्थामा भएका कैयौँ भुल त्रुटिसहित भएका ती आन्दोलनहरू हुन्, त्यसको समीक्षा गरौँ। त यसो कम्युनिस्ट, नेपालको कम्युनिस्ट आन्दोलनमा रहेका साथीहरूलाई कसैलाई नकार्न त सजिलो छ, तर विचार सबैका विचारहरूमा मन्थन गरेर सही ठाउँमा आउन चाहिँ अलिकति प्रयत्न गर्नुपर्छ। मेरो अनुरोध उहाँहरूलाई यही छ, होइन, उहाँहरूले प्रयत्न गर्नुहोस्। मलाई नकार्नु र मलाई निन्दा गर्नु त सजिलो छ, गर्नुहोस्, त्यसो त्यो तपाईँको अधिकार हो। म पनि लागेर लडेर तपाईँलाई यो अधिकार दिलाएको हुँ, त्यसमा मलाई कुनै खेद छैन। तर तपाईँ गलत ठाउँमा हुनुहुन्छ। तपाईँहरूले हाम्रो भूराजनीतिक स्थिति, हाम्रो भूपरिवेशी स्थिति, हाम्रो मा हामीले क्रान्तिको बाटो प्रक्रिया ठिक ढङ्गले हाम्रो अग्रजले पनि पल्टाउन सकेनन्, हामीले पनि पहिल्याउन सकेनौँ। अब त्यसमा पहिल्याउने कोसिस नेकपा माले 2078 सालदेखि गरेको छ। त्यही 78 सालको हाम्रो महाधिवेशनको निर्णय अनुरूप नै मैले यी कुराहरू भन्दैछु, होइन। यो मेरो मात्रै होइन, हाम्रो समूहको, हाम्रो दलकै एउटा विचार हो, होइन। यी विचारहरू कति ठिक कति बेठिक भनेर भोट लिनुहोस् साथी हो। अनि यी बेठिक हुन् भने मार्क्सवादको आधारमा कति बेठिक भए, वस्तुस्थितिको आधारमा कहाँ बेठिक छन् त्यो बरु देखाउनुहोस् न। त्यसले मैले पनि सोच्न नसकेको, हाम्रो दलले पनि सोच्न नसकेको कुरा छन्, हामी रिथिङ्क गर्न तयार छौँ। त्यही कारण खालि मलाई चाहिँ एउटा सजिलो आरोप लगाएर ढुक्क भएर नबस्नुहोस्। यसले न तपाईँलाई फाइदा गर्छ, न हाम्रो दललाई फाइदा गर्छ, न कम्युनिस्ट आन्दोलनलाई पनि फाइदा गर्छ। त्यही कारण यसो गर्ने मेरो आग्रह र अनुरोध तपाईँ मार्फत ती सबै सरकारवाला नेपालका कम्युनिस्ट वामपन्थीहरूमा यो आग्रह पुगोस् र यसको केही असर होस् भन्ने अन्तिम कुरा राख्दै मैले आजको विचार यहीँ टुङ्ग्याउन चाहन्छु।
हवस् हवस् सीपीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।